बाइबल कोर्स मात्रै होइन, तर तपाईँले पढिरहनु भएको छ। मैले अहिले हात उठाउन लगायो भने सक्नुहुन्छ? आज बाइबल पढ्नुभयो भनेर सोध्यो भने आज म तपाईँलाई हात उठाउन लाउँदिनँ, तर अर्को पालि फेरि प्रभुले यस्तै मौका दियो भने म हात उठाउन लाउँछु सबको सामु। अनि त्यो सच्चासँग हुनुपर्छ, तपाईँले मैले साँच्चै पढेको छु भन्ने कुरा। आजको विषयवस्तु चाहिँ प्रभुको दासले भाइ प्रेमले मलाई बताउनु भयो, कलस्सीको किताब 1 अध्यायको 27 होइन, यो त लेखेको छैन। ल, आजको थिम दिनुभयो। म चाहिँ प्रार्थना गर्दै थिएँ, यहाँनिर सेवा त छ, तर अब जवानहरूको सेवामा के चाहिँ वचन ल्याउनु भनेर प्रार्थना गरिरहेका थिएँ। तर उहाँले मलाई फोन गर्नुभयो, दाजु तपाईँ त्यहाँ जानुहुँदै रहेछ, त्यहाँ त युथ मिटिङ पो छ त। मैले भने होइन, कसैलाई अराउनु भएको छैन भने, अराउनु भएको छ भने म एटेन्ड गर्छु, केही पनि छैन भन्दा, होइन हामीले कसैलाई भनेका छैनौँ, अब तपाईँले यो भार पनि उठाइदिनु भन्नुभयो। त्यसले गर्दाखेरि यो वचन चाहिँ पढिराखौँ अनि प्रभुले कहाँसम्म के डोर्याउँछ। अब हामी छोटो अवधिमा अघि 1:15 त भइगएछ, अब मलाई समय दिएको छ 1 घन्टाको भनेपछि अघि हामीले अब विचार गर्नु परेको छ। र त्यो अवधिमा जवानहरू हो अघि अहिले हामी अलिकति के भएछौँ अघि दाजुलाई सोधिदिएको, दाजु कति पुग्नु? 84 वर्ष पुग्यो नि भाइ, एउटा आँखा त देख्दिनँ, कान पनि सुन्दिनँ। दाजुभन्दा म धेरै कान्छु, 12 वर्ष कान्छु भनेपछि 72 वर्ष पुग्दैछु म। अनि 25 वर्षको उमेरमा मैले प्रभुलाई पाएँ। यहाँ कोही हुनुहुन्छ 25 वर्षको? हात उठाउनुहोस् त। 25 वर्षकोहरू को को हुनुहुन्छ? यो जिन्दगी तपाईँले प्रभुको हातमा दिनुपर्छ याद गर्नुहोस्, तब महत्त्वपूर्ण हुन्छ। 20 वर्षको हुनुहुन्छ, 30 वर्षको हुनुहुन्छ, 40 वर्षको हुनुहुन्छ, यो प्रभुलाई दिनु चाहिँ सबभन्दा ठुलो कुरा हो। प्रभुले सहायता गर्नु तपाईँहरूलाई। कलस्सीको किताब 1 अध्याय हामीले पढ्दो रहेछौँ, कति 27 पद रहेछ। अनि यहाँ थुप्रै कुराहरू छन्। प्रभुले अब के कुरा चाहिँ हामीलाई दिन चाहनुहुन्छ, हामी प्रभुलाई सहायता माग्नेछौँ। एकजनाले उच्च स्वरमा धैर्यमा पढ्नुहोस्।
उनीहरूका परमेश्वरले अन्य जातिहरूको बिचमा
उनीहरूका परमेश्वरले अन्य जातिहरूको बिचमा
यो रहस्यको महिमाको धन के हो
यो रहस्यको महिमाको धन के हो
सो प्रकट गर्न चाहनुभयो।
सो प्रकट गर्न चाहनुभयो।
महिमाको आशा ख्रीष्ट तिमीहरूभित्र नै रहस्य हो।
कति यहाँबाट हामीले पढ्दाखेरि यहाँनिर अब विश्लेषण हामीले गऱ्यौँ भने उनीहरूका परमेश्वरले अन्य जातिहरू बिचमा यो रहस्यको धनको महिमाको धन के हो? एउटा धन रहेछ, त्यो पनि कस्तो रहस्यले भरिएको, अनि कस्तो धन? महिमाले भरिएको धन, सो प्रकट गर्न चाहनुभयो। अब त्यसलाई फेरि अघि महिमाको धन भन्यो, रहस्यको महिमाको धन, त्यसलाई भन्छ फेरि महिमाको आशा, महिमाको ग्लोरियस हो, तिमीहरूभित्र नै ख्रिस्ट रहस्य है। त्यो एकदमै रहस्यमय महिमाको धन, महिमाको आशा, अनि त्यो रहस्यमय छ अरे, त्यो चाहिँ ख्रिस्ट। कति मिठो कुरा यो। त्यस कारण हामीले यसलाई हेर्दाखेरि कहाँसम्म पुग्छौँ, प्रभुले हामीलाई सहायता गर्नुपर्छ। त्यहाँदेखि सबैले मिलेर प्रार्थना गर्नुहोला। कि अब वृद्ध हुँदै गयो अनि कति कुरा याद आउँछ, कुरा याद आउँदैन, प्रभुले सहायता गर्नु, ताकि यति धेरै सैकडौँ भाइ बहिनीहरू छन्, तपाईँहरूको आवश्यकता प्रभुले मात्रै पुरा गर्न सक्छ, यो मान्छेले गर्न सक्दैन। त्यस कारण प्रभुलाई सहायता गर्नु। कृपामय परमेश्वर, विश्वासयोग्य धर्मी परमेश्वर, कहिले परिवर्तन नहुने परमेश्वर, प्रतिज्ञा दिएर प्रतिज्ञालाई स्मरण गरिकन पुरा गर्ने परमेश्वर, प्रार्थना सुनि प्रार्थनाको उत्तर दिने परमेश्वर, तपाईँ आज हामीलाई अगापे प्रेमले, निस्वार्थ बलिदानपूर्ण प्रेमले, सच्चा प्रेमले, सिद्ध प्रेमले, कहिले पनि नटुकिने प्रेमले, मातापिताको प्रेमभन्दा पनि महान प्रेमले प्रेम गर्नुहुने परमेश्वर, आफै आफूलाई बलिदान गर्नुहुने परमेश्वर, हामी मुक्तिदाता प्रभु येशू मसीहको उहाँले बहाउनु भएको अमूल्य रगतको छिड्काउ देह प्राण शरीरमा दिँदै बडा धन्यवादी हृदय लिएर आउँछौँ। कारण तपाईँले हामीलाई यस घडीसम्म तपाईँले आफ्नो प्रेमी जिउँदो उपस्थितिमा राखिकन स्तुति भजनको द्वारा आशिष दिनुभयो। प्र्याक्टिकल व्यवहारिक क्रिस्चियन जीवनमा आइपर्ने कुराहरूको विषयमा हामीलाई सतर्क तुल्याइकन तपाईँले भन्नुभयो, धन्य तिनीहरू जसले मदेखि ठोस ठेस ठोकर खाँदैनन्। यस कारण हामी तपाईँलाई धन्यवाद मान्छौँ। तपाईँको प्रेमी र मधुर आज वाणी तपाईँले हामीलाई सुनाउनु भएको छ। हामी तपाईँको स्तुति प्रशंसा गर्छौँ। यस नालायकलाई आज सर्वप्रथम यस ठाउँमा मेरो परिवारसँग आउने तपाईँले ठुलो सौभाग्य दिनुभयो। यो बाटो भएर हिँडेको भए तापनि यस ठाउँसम्म उक्लिएर यहाँ आउन सकिएको थिएन, तर तपाईँले आफ्नो समय हुँदो रहेछ यो नालायकलाई पनि आदर दिनुभयो र यस प्रकारले यस जग्गामा आउन पाएका छौँ। अरूहरूले परिश्रम गरे अनि उनीहरूका परिश्रममा आज भागीदार हुने सौभाग्य दिनुभएको छ। अब यति धेरै भाइ बहिनीहरू टाढा नजिकबाट बडा इच्छुक हृदय लिएर जवानहरू यहाँ आएका छन्। अब यी प्रियहरूका आवश्यकता तपाईँले पुरा गर्नु भएन भने यो मान्छेबाट पूर्ति हुने कुरै होइन। यो मान्छेमा के पाउनुहुन्छ त तपाईँले? यो मान्छे एउटा नालायक मान्छे, मूर्ख मान्छे, तपाईँको अनुग्रहले बचाएको एउटा पापी मात्रै हो। तपाईँको अनुग्रहमा जो छु जे हुन तपाईँले दिनुभएको छ, यो सबैको अनुग्रह मात्रै हो। यस कारण यस घडी पनि यस सुन्दर आफ्नो रगतले ठुलो शुद्धता दिनुहोस्। अनि तपाईँ प्रभुले आज यो जो तपाईँ प्रभुले यो ठुलो सौभाग्य दिनुभयो, धेरै वर्ष दिन बाद यही प्राय युद्धलाई भेट्ने अनि यो सङ्गति गर्ने प्रभुजी, अब यो नालायकमा केही पनि छैन। त्यो छिटोको मात्र 5 रोटी र 2टा माछा थिए तपाईँलाई दिनको लागि। अनि प्रभुजी कसरी हजारौँ हजारौँ तृप्त मात्र भएनन्, तर उनीहरूलाई दिएको आशिषबाट उम्रो पाब्राउने भयो। त्यसकारण प्रभु अब यो मान्छेमा त केही पनि छैन। त्यसकारण म बडा नम्र दिन भएर आउँछु। त्यसले आफ्नो रगतले धुनुहोस्, शुद्धता दिनुहोस्, ताकि तपाईँका लोकहरू बडा इच्छुक हृदय लिएर यहाँ उपस्थित छन्। प्रभुजी तपाईँले उहाँका प्रभुजी इच्छालाई पुरा गर्ने तपाईँले हुनुहुन्छ। उनीहरूका प्रश्नको जवाब दिने, उनीहरूका दुविधालाई हटाउने अनि उनीहरूको दर्शन प्रकाशलाई सफा गरिकन अझ तपाईँलाई गहिरो प्रकारले चिनिकन र तपाईँको निम्ति जिउने, तपाईँको लागि आफ्नो जीवनलाई अर्पण गर्ने पनि तपाईँले बनाउन सक्नुहुन्छ। त्यस कारण बडा नम्र दिन भएर आउँछौँ। एकैजनाले भए पनि आशिष पायो भने यो कति असल हुनेछ। त्यस कारण प्रभु कोही न कोही आत्मा बाँचुन्, कोही न कोहीले सफा दर्शन पाउन सकुन् अनि तपाईँलाई महिमा दिन सकेका हौँ। अब तपाईँ प्रेमी परमेश्वरको प्रेमी हृदयमा जे तपाईँले प्रेमी आज सल्लाह, उपदेश, शिक्षा, इन्स्ट्रक्सन, गाइडेन्स तपाईँको जवान छोराछोरीको लागि, हामी वृद्धहरूको लागि जो राखिदिनु भएको छ। अब तपाईँ प्रेमी परमेश्वरले आफ्नो प्रेमी हृदयबाट प्रभुजी आफ्नो प्रेमी आवाज पवित्र आत्माको द्वारा सुनाइकन यहाँका तपाईँको लोकहरूको बहुमुखी आवश्यकतालाई पुरा गर्ने काम गर्ने अन्धकारका शक्ति देखिएदेखिले यस एउटा विरोधमा छ आफ्नो वशमतीमा चाहिँ प्रभुले राख्ने काम गर्नुहोस्। हामी प्रत्येकको आत्मिक आँखालाई खोलिनुहोस् ताकि व्यस्त भएको कुराहरूलाई देख्न सकौँ। तपाईँले प्रभुले हाम्रो समाजलाई खोलिदिनुहोस् ताकि हामी बुझ्न सकौँ। तपाईँले हाम्रो प्रभुले आज कानलाई खोलिदिनुहोस् ताकि तपाईँको मधुर वाणीलाई सुन्न सकौँ। तपाईँले हाम्रो हृदयलाई खोलिदिनुहोस् ताकि हृदयमा तपाईँको जयको वचनले जग्गा पाउन सकौँ अनि हामीलाई आज्ञाकारितामा तपाईँले ल्याउने काम तपाईँले गर्नुहोस्। यहाँ कोही पनि प्रभुजी उपस्थित खाली रित्तो भएर नजाउन्, हरेकले पाउनुपर्ने प्रभुजी भाग उहाँले पाउन सकेका हुन् भने तपाईँसँग नम्र निवेदन छ। सबैको प्रार्थनाको उत्तर यहाँसम्म दिइरहनु भएको छ। अझ तपाईँले दिइकन आफ्नो नाउँको हाम्रो प्रतिज्ञाहरू जो हामीलाई बाँच्नु भएको सालमा प्रभुजी प्रेरित कर्म 16:31, मर्कुस 5:36, दोस्रो इतिहास 20:20 अनि व्यक्तिगत प्रतिज्ञा अनि प्रभुजी आज यस मण्डलीलाई दिनुभएको जो प्रतिज्ञा छ सो पुरा गरिकन तपाईँले हरेकलाई तपाईँले आशिष दिनुहोस्। अब आफैलाई रगत हामी ल्याउँदै र प्रभुजी यस जुत्ताको कोट जिब्रोलाई तपाईँले छुनुहोस् अनि कोलोसी 4:4 अनुसार यशैया 51:16 पद अनुसार प्रस्थान 4 वरलाई पुरा गरिकन आफ्नो नाउँको महिमा तपाईँले दिनुहोस्। सानो विनय धन्यवाद सहित ख्रीष्टमा गर्नुहोस्। तपाईँले ध्यानसँग यसलाई पढ्नुभयो भने धेरै कुराहरू हामी प्रभुबाट पाउन सक्छौँ। फेरि हामी एकचोटि यसलाई सबै मिलेर पढ्नेछौँ। 1:27 सबजना मिलेर कलस्सी 1:27। उनीहरू कहाँ परमेश्वरले अन्य जातिको बिचमा रहस्य महिमाको धन महिमाका ख्रीष्ट तिमीहरूभित्र नै रहस्य, ख्रीष्ट तिमीहरूभित्र नै रहस्य, मिस्ट्री। अङ्ग्रेजीमा के भनेको छ डायरी गरेर पढ्नुहोस् न।
To whom God would make known what is the riches of the glory of this mystery among the Gentiles, which is Christ in you, the hope of glory.
To whom known glory Gentile which is Christ in you, hope of glory. एकदम कस्तो गम्भीर कुरा। यो शब्द अङ्ग्रेजीमा मिस्ट्री भनेर लेखेको छ। अर्कै अङ्ग्रेजीलाई हामीले भन्नु पर्यो भने सिक्रेट, रहस्यको कुरा। अनि म त्यो पढ्दै थिएँ, अच्छा म त्यहाँ जानुपर्छ त, मैले यसको अर्थ के हो त भनेर मैले एकदम खोजी गर्दाखेरि मिस्ट्री भनेको के रहेछ। म बुढो मान्छे त कति कुराहरू लेख्छु म, तपाईँले पनि लेख्ने बानी गर्नु। झन् केमिस्ट्री अनर्स पढेर कोही छ यहाँ? केमिस्ट्री अनर्स पढेर कोही छ? म चस्मा देख्दिनँ। केमिस्ट्री अनर्स कोही पढेर छ? हेर्नुहोस्, म्याथमेटिक्स अनर्सहरू पढ्नेछ केएलबाट, टिस्टा भेलीबाट। हामीलाई 36 मार्क ल्याएर पास हुनु गाह्रो, तर के पढ्ने अरे? के पढ्ने अरे? Mathematics honours. कोही केमिस्ट्री अनर्स पढ्नेहरू है। अन्त केमिस्ट्री अनर्स पढ्नेहरूलाई पहिलाको प्रोफेसरले के भन्थ्यो, more you read more you forget, more you write more you remember. त्यसको के डेफिनेसन हो। यसकारण लेख्ने बानी गर्नु, जति पढ्यो त्यति बिर्सिन्छ अरे, जति लेख्यो त्यति के हुन्छ अरे, याद हुन्छ। यसकारण युवा शिविरमा चाहिँ लेख्ने प्र्याक्टिस गर्नुपर्छ। हामीले पनि गऱ्यौँ, अनि म पनि लेख्छु त, बुढो मान्छे भए पनि लेख्छु, खाता पनि बोक्छु, कोसिस गर्छ, यहाँ पस्नुपर्छ। अनि मैले के गरेँ भने नि, अच्छा लेखेर बोक्नु पऱ्यो भनेर मैले लेखेर बोकेर आएँ। मिस्ट्री भनेको चाहिँ anything that is kept secret or remains unexplained, unknown, puzzling, inexplicable matter or occurrence, any affair, thing or person not fully explained and therefore arousing curiosity or suspense. अब नेपालीमा भनौँ भने के हुन्छ, मिस्ट्री भनेको रहस्य भनेको कुरा चाहिँ यस्तो हो, कुनै पनि चिज गुप्त राखिएको, त्यसलाई एक्सप्लेन नगरिएको, त्यसको व्याख्या नगरिएको, एउटा पजलिङ, एउटा पहेली जस्तो हो, जुन चाहिँ कुनै पनि एउटा घटना, कुनै पनि कोहीसित सम्बन्ध, कोही एउटा व्यक्तिको त्यो पुरै प्रकारले भनेन भने त्यसबाट चासो उत्पन्न हुन्छ। यो भनेको के हुन्छ? अनि यो जो ख्रीष्ट छ नि, यस्तो चासोको विषय हो, यस्तो रहस्यको कुरा हो। जब यो रहस्यको कुरा बुझ्छौँ नि त्यो हामी मान्छे अर्कै, जबसम्म त्यो रहस्य बुझ्दैन नि त्यो मान्छेले प्रभु येशू मसीहलाई लिनै सक्दैन। अनि यो चाहिँ युग युगदेखि दबेर लुकाएर राखेको, तर समय आयो भन्छ हामीलाई प्रकट गर्ने भन्छ। कस्तो राम्रो कुरा। हामी त बहुत भाग्यमानी मान्छे। यहाँ भन्दैछ, आउनुहोस् त किन 1 अध्यायको 26 पदलाई पढ्छु। 1 अध्यायको 26, 1 अध्यायको 26। हामी अहिले म अङ्ग्रेजीमा पनि पढ्नु लाउँछु, किनकि धेरैजना अङ्ग्रेजी पढ्नेहरू छन्। अहिले हाम्रो नानीहरूलाई इङ्ग्लिस स्कुल पढाउँछौँ कि कसो, आमा बाउले स्कुलको आँगन पनि देख्नु पाएन, कलेजको त पुरै छोडिदियो। तर हाम्रो नानीहरूलाई कहाँ पढाउँछ भाइ? इङ्ग्लिस स्कुल पढाउँदैन, पढाउँछु भन्छ। हामीले पढ्नु पाएन इङ्ग्लिस स्कुल पनि। हामी त ढुङ्गा क्लास पढेको, थाहा छ ढुङ्गा क्लास?
हाफ प्यान्ट लगाएर यसरी भुइँमा बस्नु पर्थ्यो। अनि सरले के ल्याइदिन्थ्यो? सरले मकैको दाना, नभए कसैले ढुङ्गा सानो बट्टा सरले क लेखिदिनुहुन्थ्यो भुइँमा, अनि त्यो क माथि मकैको दाना राख्नु पर्छ। सानो बेला तँलाई खानु दिएको पढ्नु दिएको जुत्थरमा दिन्थ्यो नि हौ गोरु भित्र। अब ढुङ्गा त खानु भएन, ढुङ्गा चाहिँ खाँदैन थियो, मकै खाएको थियो ढिकिया। त्यस्तो क्लास पढेका थियो। तपाईँहरू त अब आँसु त आँसुकै कुरा, हाम्रो कुरा कस्तो अरे, कस्तो स्कुल पढेको अरे, ढुङ्गा क्लास। यसकारण हामी यस्तै ब्याकग्राउन्ड गरौँ। अब हामीले सिक्दै जानुपर्छ, बुझ्दै जानुपर्छ। एक अध्यायको कति र हामीले पढ्नु कति 26 पद। लु सबजना मिलेर परमेश्वरको वचन अर्थात् यस रहस्यलाई पुरा गर्नलाई जुन चाहिँ युग युगदेखि पुस्तादेखि लुकाइराखिएको तर अहिले त उहाँका पवित्र जनहरूलाई प्रकट गरिएको छ। यहाँ हेर्नुहोस् है, यो रहस्य, एउटा रहस्य चाहिँ के परमेश्वरको वचन नै रहस्य हो। यसलाई नोट गर्नुहोस् है। नम्बर 1, परमेश्वरको वचन नै के हो? रहस्य। यहाँ अङ्ग्रेजीमा पढ्नुहोस् त तयारीकन 1:56। थुप्रै रहस्यको कुराहरू छ, नोट गर्दै जानु। पढ्नुहोस् त 1।
Even the mystery which hath been hidden from ages and from generations, but now is made manifest to his saints.
Even the mystery which hath been hidden from ages, from generation, now is made manifest to his saints. Yeah, कतिमा पढ्नुभयो? 26मा हो? 26 पढ्नु भएको? परमेश्वरको वचन अर्थात् यस रहस्यलाई पुरा गर्न परमेश्वरको वचन, मिस्ट्री अफ his word, त्यो देखिरहेको। Word of God is itself a mystery. परमेश्वरको वचन आफै पनि के छ? रहस्य हो। यो कुरालाई नोट गर्दा नम्बर 1 त्यो लेखिरहेको। दोस्रो चाहिँ अब के छ भन्दाखेरि दोस्रो सिक्ने चाहिँ के भन्छ यहाँनिर? अब दुई नम्बरमा लेख्नुहोस् त। दुई नम्बरमा हामी देख्छौँ यहाँनिर भनेको छ 27 पदलाई पढ्नुहोस् त, 27 पद।
To whom God would make known what is the riches of the glory
Known riches of the glory of this mystery.
of this mystery,
अब एकदम यो के अरे रहस्यमय महिमाको धन, यो धन जो छ एकदम रहस्यमय छ। यसलाई हामी के भन्न सक्छौँ? The secret of the riches of the glory, secret of the riches of the glory. 2 number. अब 3 नम्बरलाई देख्नुहोस् त, 3 नम्बर, 3 नम्बरमा आउनुहोस् त हेरिकन, भरे तपाईँले यसलाई मनन गरेर पढ्नुहोला। 3 नम्बरमा अब त्यसैमा 27को 27लाई नै पढ्नुहोस् हेरिकन, 27लाई नै।
to whom God would make known what is the riches of the glory of this mystery among the Gentiles, which is Christ in you, the hope of glory.
To whom make known mystery among the Gentiles, Christ in you. अब Christ he himself is mystery. एकदमै यो प्रभु यीशु मसीह आफै नै के हुनुहुन्छ? एकदम रहस्यमय। कतिवटा कुरा? 3वटा भयो। लेख्नेले लेख्दै जानुहोस् है, अनि पछि तपाईँले आफ्नो समयमा यसलाई स्टडी गर्नुहोला। अहिले हामी कति कुरा अर्को मिस्ट्रीको कुरा गर्छ। 4 नम्बर देख्नुहोस्, 4 तिमोथीको पत्र, पहिला तिमोथीको पत्र आउनुहोस्, पहिला तिमोथीको पत्र 3 अध्यायको 16 पद, पहिला तिमोथीको पत्र 3 अध्यायको 16 पद। बाइबलमा चाहिँ मिस्ट्रीको कुरा गर्छ है,
And without controversy, great is the mystery of godliness.
without controversy. यहाँनिर भन्दैछ कि नेपालीमा पनि पढ्नुपर्छ, अहिले अङ्ग्रेजीमा पढिदिँदैछ भाइले, त्यहाँदेखि पढ्नुहोस्, पढ्नुहोस्। Great is the mystery of godliness.
Of godliness.
अब त्यो लेखिराख्नु, great is the mystery of godliness, great mystery of godliness. त्यहाँदेखि त्यसलाई पुरै पढिहाल्नु।
God was manifest in the flesh,
त्यहाँदेखि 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 त्यहाँदेखि
justified in the spirit, seen of angels, preached unto the Gentiles, believed on in the world, received up into glory.
अब नेपालीमा पढ्नुहोस् एकजनाले त्यहाँदेखिकन।
अनि यसमा विवाद छैन, भक्तिको रहस्य महान छ।
विवाद छैन। भक्तिको रहस्य,
परमेश्वर शरीरमा प्रकट हुनुभयो,
परमेश्वर शरीरमा प्रकट हुनुभयो, आत्मामा धरी ठहरिनुभयो,
आत्मामा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूद्वारा देखिनुभयो, अन्य जातिहरूका प्रचारिनुभयो, संसारमा विश्वास गरिनुभयो, महिमामा माथि लगिनुभयो।
स्वर्गदूतद्वारा देखिनुभयो, अन्य जातिका प्रचारिनुभयो, संसारमा विश्वास गरिनुभयो। यो चाहिँ चौथो भयो। अब पाँचौँ, हाम्रो फेलोसिप जो छ, सङ्गति जो एउटा रहस्यमय छ। एफिसी किताब 3 अध्यायको 9 पद, एफिसीको किताब 3 अध्यायको 9 पद। हाम्रो सङ्गति एउटा रहस्यमय छ। आज यहाँ हामी जुटेका छौँ नि, रहस्य भरिएको छ, एउटा क्युरियोसिटीले भरिएको छ। किन हो यसरी जम्मा भएको हो? के छ हौ मतलब, के छ हौ? कि के को मिटिङ गर्नु पो आएको कि? यो एउटा बहुत अचम्मको कुरा छ। एफिसीको किताब 3 अध्यायको कति 9 पद। यो चाहिँ पाँचौँ भयो, पाँचौँ फिफ्थ मिस्ट्री पढ्नुहोस् त।
And to make all men see what is the fellowship of the mystery,
Man see the fellowship of the mystery, mysterious
which from the beginning of ages had been hidden in God, who created all things by Jesus Christ.
इफिसी 3 अध्यायको 9 पद बाहिरको नेपालीमा सब मानिसहरूलाई जुन येशू ख्रीष्टद्वारा
र सबै मानिसहरूलाई जुन परमेश्वरले येशू ख्रीष्टद्वारा सबै कुराको सृष्टि गर्नुभयो, उहाँमा युग युगदेखि लुकेर बसेको
सब कुराको सृष्टि गर्नुभयो, उहाँमा युग युगदेखि लुकेर बसेको
रहस्यको सङ्गति के रहेछ
रहस्यको सङ्गति के रहेछ
सो कुरा देख्न बनाउनलाई।
देख्न बनाउनु। युग युगदेखि लुकेको सङ्गतिको रहस्य देख्ने बनाउनु। कतिवटा भयो? कतिवटा मिस्ट्री? पाँचवटा। अझै अब नोट गर्दै जानु। यो सुसमाचार अघि भाइले प्रचार गर्नुहुँदै थियो, प्रभु येशू मसीहलाई चोटै चोट पारेको, यो पनि एउटा मिस्ट्री भनिन्छ, रहस्य भयो। परमेश्वर संसारमा आएर चोटै चोट पारिनु, मारिनु, यो पनि एउटा रहस्यको कुरा हो, मिस्ट्री भन्दैछ। इफिसी किताब 6 अध्यायको 19 पदलाई पढ्नु। इफिसी किताब 6 अध्यायको 19 पद। जवानहरू त एकदम बटुलिराख्नुपर्छ अनि सबैमा तपाईँलाई प्रभुले सहायता हुन्छ। इफिसी किताब 6 अध्यायको 19 पद
And for me, that utterance may be given unto me, that I may open my mouth boldly to make known the mystery of the gospel.
त्यो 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 पढिदिनुहोस् त किन
अनि मेरा निम्ति पनि यी सुसमाचारको रहस्य थाहा गराउनका लागि
मेरो निम्ति पनि सुसमाचारको रहस्य थाहा गराउनको लागि साहसित मैले आफ्नो मुख खोल्दा वचन दिएँ।
साहससित मैले आफ्नो मुख खोल्दा मलाई वचन दिइयो।
अब अझै अर्को मिस्ट्रीको कुरा गर्छ। ग्रेट is the mystery भन्छ। चर्च र मण्डली र प्रभुको लोकको जो सम्बन्ध छ नि, त्यो पनि एउटा ठुलो भेदको कुरा हो। आउनुहोस् त इफिसीको किताब 5 अध्यायको हामीले पढ्दैछौँ 32 पद, 5 अध्यायको 32 पद, इफिसी 5 अध्यायको 32 पद पढ्नुहोस् त।
This is a great mystery, but I speak concerning Christ and the church.
mystery नेपालीमा पढ्नुहोस्, 5 अध्यायको 32 पद, इफिसी 5 को 32 पद।
यो त एउटा ठुलो रहस्य हो,
यो एउटा ठुलो रहस्य हो।
तर म ख्रीष्ट र मण्डलीको विषयमा बोल्दछु।
ख्रीष्ट मण्डलीको विषयमा बोल्दछु। कसको लोकप्रिय शास्त्रीको कुरा गर्दै आएपछि त कुरा त कहाँ क्लाइमेक्स माथि एकदमै चरम सीमामा पुगेको छ। म त ख्रीष्ट मण्डलीको कुरा गरेको एउटा रहस्य कुरा। अझै अब अर्को रहस्यको कुरा हामी पढ्छौँ तयारी पढिदिनुहोस् न। अब यो कतिवटा भयो? 7 कि 8? 7 मात्रै हो। अच्छा, 8 हुनुपर्ने। मेरो हिसाबको गल्ती हो क्या हो? तपाईँहरूको हिसाब गल्ती छ कि मेरो हिसाब गल्ती छ? विश्वास पनि रहस्यमय भनेर गर्यो गरेको छैन, त्यसले गर्दा मैले छोडेँ। मिस्ट्री अफ फेथ, हाम्रो विश्वास पनि एउटा रहस्यमय विश्वास। विश्वास त सबैको छ, तर हाम्रो विश्वास एकदम रहस्यमय छ भन्छ। पहिला तिमोथी किताब 3 अध्यायको 9 पद, पहिला तिमोथी 3 अध्यायको 9 पद, प्लिज, पहिला 3 अध्यायको 9 पद।
Holding the mystery of faith in a pure conscience.
Holding the mystery of faith. नेपालीमा पढ्नुहोस्।
चोखो विवेकसित
चोखो विवेकसित
विश्वासको रहस्यलाई
विश्वासको रहस्यलाई पक्रिराख्नुपर्छ।
पक्रिराख्नु हुनुपर्छ।
याद गर्नु, विश्वासको रहस्यलाई पक्रिराख्नुपर्छ जवानहरूले। अच्छा, अब अर्को अब के अरे मिस्ट्री हामी पढ्छौँ। अर्को मिस्ट्री हुन्छ नि, अधर्मको रहस्यले काम गरिरहेको छ अरे। आमामा, परमेश्वरको रहस्य मात्रै नभएर नि शैतानको अधर्मको पापको रहस्यले पनि काम गरिरहेको छ अरे। आउनुहोस् त यहाँनिर तपाईँले पढ्नुहुन्छ दोस्रो शिष्यले हेरेको छ, नोट गरिराख्नु, जवानहरू त नोट गरिराख्नु, अनि घरमा लगेर पढ्नु के भनेको रहेछ बाइबलले। यो मैले भनेको होइन, बाइबलले भन्दैछ, हाम्रो परमेश्वर वचनले भन्दैछ। 2 अध्यायको 7 पद पढिदिनुहोस् त।
For the mystery of iniquity doth already work.
अब अर्को मिस्ट्रीको कुरा गर्छ। यो यहुदी जातिहरू है, जसले सुसमाचार सुनाए, जुन यहुदी जातिहरूको बिचमा प्रभु येशू मसीह आउनुभयो, तर अहिले प्रभुको विषयमा यस प्रकारले उनीहरूले नै वचन सुनाउँदै गए त पछि त ए यो यहुदी जातिहरू त कस्तो भयो भने अन्धा भए। अनि अहिले अब उनीहरूलाई सुसमाचार सुनाउन जाँदा त विरोध गर्छ, मान्दैन। अनि यो पनि उनीहरूको अन्धापन पनि एउटा अचम्मको रहस्यको कुरा हो भनेर बाइबलले बताएको छ। रोमी किताब 11 रोमी किताब 11 अध्यायको 25 पदलाई पढ्नुहोस्। अब कतिवटा हुँदैछ नोट गर्नुहोस् है, 10वटा। अब एक दुईवटा छ तपाईँलाई काममा लगाएर जवानहरू त हामी बुढाहरू त लेख्दो रहेछौँ भने त जवानहरू त लेख्नुपर्छ के कसो हो भाइ शरण हो, भाइले हो भन्दैछ। ठिक छ, अब लेख्नुहोस् तपाईँले दया ल, यो रोमी किताब 11 अध्यायको 25 पद पढिदिनुहोस्।
For I would not, brethren, that ye should be ignorant of this mystery, lest ye should be wise in your own conceit, that blindness in part is happened to Israel until the fullness of the Gentiles be come in.
Brethren, mystery Jersey यहाँ नेपालीमा पढ्नुहोस् त, 11 अध्यायको के भाइहरू हो आफूलाई दृष्टिमा बुद्धिमान ठहराउला,
किनकि भाइहरू हो, तिमीहरूले आफूलाई आफ्नो दृष्टिमा बुद्धिमान ठानौला भनेर यस रहस्यको विषयमा तिमीहरू अन्जान रहो भन्ने इच्छा म गर्दिनँ, जबसम्म अन्य जातिको पुरा सङ्ख्या भित्र आउँदैन
यस रहस्यको विषयमा इच्छा गर्दिन जबसम्म अन्य जातिको तपाईँ र म जस्तो मान्छेको संज्ञा भित्र आइपुग्दैन रे, तबसम्म
तबसम्म इस्राएलमाथि केही मात्रामा
इस्राएलमाथि केही मात्रामा अन्धापना अन्धा छ।
अन्धपना आएको छ।
जसरी हामीले देख्छौँ बुझ्छौँ प्रभु येशू मसीहको विषयमा, उनीहरूले बुझ्दैन। हुन त प्रभु येशू मसीह त्यही देशमा आउनुभएको, त्यही देशमा मारिनुभयो, गाडिनुभयो, स्वर्ग जानुभयो, फेरि त्यही देशमा नै आउनुहुन्छ। जत्तिकै मान्छेहरू अन्धा कहिलेसम्म अन्धा हुन्छ अरे? जबसम्म हामी जस्तो मान्छे बाँचेर प्रभु घरमा सट्टा आउँदैन तबसम्म। लास्ट मान्छे आइपुगेछ, उनीहरूको पनि आँखाको निम्ति कस्तो मूर्ख रहेछौँ हामी, अहिले पो बुझ्यौँ त भन्छ अरे। बुझ्नुहोस् कस्तो रहस्यको कुरा। अब अर्को रहस्यको कुरा थपौँ। कति पुग्यो? 10 पुग्यो। अब कम्ती छ, अल्छी लाग्ने होला कि लागोस् के पनि किन लाग्छ नि यस्तो बेला। अर्को के कुरा गऱ्यो भने त कस्तो मजा। अहिले बाँदर नचाहे त सबै भालु नचाहे भने, तर यो परमेश्वर कुराहरू गुप्त कुरा त उनीहरूलाई मात्रै मजा लाग्छ। तपाईँले यहाँ प्रभु पाउनु भएको छैन, मजा लाग्दैन, तर प्रभुलाई पाउनु भएको छ भने मजा लाग्छ। अरे यस्तो कुराहरू, यस्तो कुराहरू हामीले पढेको, हामीले यादै नगरेको, अनि लेख्नु पर्ने रहेछ नि भन्ने कुरा मनमा कुरा त त्यसो। अब आउँदो रहेछ, कति नम्बर आयो? 11। ल, mystery of kingdom of God, परमेश्वरको राज्य, स्वर्ग ल्याउनुको कुरा नि रहस्यमय कुरा छ। आउनुहोस् त, मत्ती किताब 11 अध्यायको 13 देखि 11 पद पढिदिनुहोस्।
He answered and said unto them, Because it is given unto you to know the mysteries of the kingdom of heaven, but to them it is not given.
पढ्यो मत्ती 13 अध्यायको 11 पद नेपालीमा।
उहाँले जवाब दिएर तिनीहरूलाई भन्नुभयो,
प्रभु येशू मसीहले जवाब दिएर तिनीहरू भन्नुभयो, तिमीहरूलाई चाहिँ
किनकि तिमीहरूलाई चाहिँ स्वर्गको राज्यको रहस्यहरू
स्वर्गको राज्यको रहस्यहरू जान्न दिएको छ, तर तिमीहरूलाई दिएको छैन।
जान्न दिएको छ, तर तिनीहरूलाई दिएको छैन।
स्वर्गको राज्य, स्वर्गको राज्य, स्वर्ग राज्य, यो पनि एउटा मिस्टिरियस र रहस्य पनि हो, बुझि नसक्ने हो। तर आज याद गर्नु, जतिले नयाँ जन्म पाएको छ, उद्धार मुक्ति पाएको छ, यो स्वर्गको राज्यभित्र छ। अनि आज हामी यहाँ जो छौँ नि स्वर्गको राज्यमा छौँ। कसको राज्यमा छौँ? यो राज्य परमेश्वरको राज्य आज हामी यहाँनिर छौँ।
परमेश्वर हाम्रो बिचमा राजा भएर कसरी राज्य गरिरहनु भएको छ कुरा यसलाई बुझ्नुपर्छ। अर्को रहस्यको कुरा बाइबलले के भन्छ भन्दाखेरि नि, बेबिलोन पनि एउटा रहस्यको कुरा हो। बेबिलोन भनेको गडबडी, जब मण्डलीमा गडबडी हुन्छ त्यो रहस्यको कुरा हुन्छ। अनि अर्को बेबिलोन चाहिँ यो रोमन क्याथोलिसिजमलाई देखाउँछ, यो पनि एउटा रहस्यको कुरा। प्रकाशित वाक्य 17 अध्याय 5 पद, प्रकाशित वाक्य 17 अध्यायको 5 पद।
And upon her forehead was a name written,
17 अध्यायको 5 पद हो, पढ्नुहोस्।
Mystery, Babylon the Great, the mother of harlots and abominations of the earth.
Mystery, Babylon the Great, mother of harlots, abomination. पढिनुहोस् नेपालीमा।
अनि त्यसको निधारमा एउटा नाम लेखिएको थियो, रहस्य, महान बेबिलोन, वेश्याहरू र पृथ्वीका घिनलाग्दा कुराहरूको आमा, कुराकी आमा।
रहस्य, महान बेबिलोन, वेश्याहरू, घिनलाग्दा कुराहरूको या त्यो चाहिँ आरसीलाई देखाउँछ। हामी अहिले धेरै कुरा नगरौँला। अब एउटा आखिरी छ, आखिरी एउटा रहस्यको कुरा म बताउँछु भन्छ। के रहस्यको कुरा? आउनुहोस् त त्यहाँनिर, यहाँनिर पहिलो कोरिन्थी किताब 15 अध्याय, प्रभु यीशु मसीह आउनुहुन्छ, मण्डलीलाई उठाउनुहुन्छ, जीवन पवित्र विश्वासीहरूलाई। त्यो एउटा रहस्यको कुरा पनि हो। तर सबैजना उठ्दैन है प्रिय। यो उठाइनको लागि चाहिँ तपाईँलाई मैले दाम तिर्नुपर्छ, त्यसको लागि केही गरेको हुनुपर्छ, तब मात्रै उठाउँछ त्यो रहस्य। आउनुहोस्, पहिलो कोरिन्थी 15 अध्याय 51 र 52 पदलाई पढिदिनुहोस्।
Behold, I will show you a mystery.
Behold, म तिमीलाई एउटा रहस्य कुरा बताउनेछु।
We shall not all sleep, but we shall all be changed.
हामी सबैजना सुतिजाने छैनौँ, तर हामी सबैजना परिवर्तित भइजानेछौँ।
In a moment, in the twinkling of an eye, at the last trump.
यी एकैछिनमा, आँखाको निमेषमा, आखिरी तुरी बज्दा त्यो तुरी बजिनेछ,
For the trumpet shall sound, and the dead shall be raised incorruptible,
मरेकाहरू अविनाशी देहमा उनीहरू बिउजनेछन्, अनि हामी परिवर्तित हुनेछौँ।
and we shall be changed.
नेपालीमा पढ्नु त हेरिकन पहिलो कुरा हेर,
हेर, एउटा रहस्य म तिमीलाई बताउँछु, हामी सबैजना सुति जाने छैनौँ, तर हामी सबै बदली हुनेछौँ।
एउटा रहस्य म तिमीलाई बताउँछु, हामी सबैजना सुतिजाने छैनौँ, बदली हुनेछौँ।
एकैछिनमा आँखाको झिमिकमा आखिरी तुरी बज्दी हुँदी, किनकि तुरी बस्नेछ र मरेकाहरू अविनाशी दशामा बौराइनेछन्
एकैछिनमा आँखाको झिमिकमा आखिरी तुरी बज्दा पनि तुरी बस्नेछ, मरेकाहरू अविनाशी दशामा के गरिनेछ? बस्ने के अरे हामी चाहिँ के हुनेछौँ?
र हामी चाहिँ बदली हुनेछौँ।
बदली हुनेछ। यस कारण हो, अब यहाँनिर हामी के देख्दछौँ? कतिवटा रहस्य? 13वटा हो। आज चाहिँ एउटा बताउँ है, थाक्यो भने एउटा लेख्दा लेख्दा आज चाहिँ एउटा कुरा गर्छ। आउनुहोस् त्यहाँनिर, कस्तो राम्रो कुरा गर्छ यहाँनिर। 2 अध्यायको 2 पदमा, कलस्सी 2 अध्याय 2 पदमा ट्रिनिटीको कुरा गर्छ। त्रिएक परमेश्वर, ट्रायुन गड। यो पनि तपाईँहरू मैले बुझ्नुपर्छ। परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा एउटा के हो? रहस्यको कुरा हो कि होइन? आउनुहोस् त दुई अध्यायको हामीले पढ्दैछौँ, 2 पदलाई नै पढौँ ल, सबजना मिलेर पढौँला। यसकारण प्रेममा एकसाथ बाँधिएर तिनीहरूका हृदयले सान्त्वना पाउन् अनि समझको सम्पूर्ण निश्चयताको सारा धन प्राप्त गरून्, परमेश्वरको पिताको ख्रीष्टको रहस्यको ज्ञान प्राप्त गरून्। अङ्ग्रेजीमा पढ्नुहोस् त।
That their hearts might be comforted, being knit together in love, and unto all riches of the full assurance of understanding, to the acknowledgement of the mystery of God, and of the Father, and of Christ.
Comforted. Do mystery of God and of the Father and of the Christ. पढ्नुहोस् नेपालीमा त हेरिकन उच्च स्वरमा।
यसकारण कि प्रेममा एकसाथ बाँधिएर
यसकारण कि प्रेममा एकसाथ बाँधिएर
तिनीहरूका हृदयले सान्त्वना पाउन् अनि समझको सम्पूर्ण निश्चयताको सारा धन प्राप्त गरून्, परमेश्वरको, पिताको र ख्रीष्टको रहस्यको ज्ञान प्राप्त गरून्।
तिनीहरूका हृदयले सान्त्वना पाउन्, निश्चयताका साथमा प्राप्त गरौँ, परमेश्वरको पिताको ख्रीष्ट रहस्यको भेद प्राप्त। यो अब यहाँनिर हामीले यति कुराहरू नोट गऱ्यौँ। अब कति कुराहरू हामी अहिले अब सबै बताउँछ होला भन्ने कुरा छैन, सबै कुरा हामी बताउन सक्दैनौँ यो पिडिएफमा। तपाईँले आफ्नो समयमा तपाईँ स्टडी गर्न सक्नुहुन्छ। आज एउटा मुख्य कुरातिर हामी जान्छौँ। अब यो भेदको कुरा के परमेश्वरले हामीलाई प्रकट गर्नुहुन्छ त? ज्यू, कति राम्रो कुरा। हाम्रो परमेश्वर यस्तो परमेश्वर, हाम्रो परमेश्वर हामीलाई आफ्नो भेद प्रकट नगरिकन त्यतिकै बस्नुहुन्न। बाइबलले भन्छ एकदम। आउनुहोस् न आमोसको किताबमा परमेश्वरले के भन्छ, 3 अध्यायमा स्योरली भन्छ, एकदम निश्चय परमेश्वरले आफ्नो रहस्यको कुराहरू आफ्नो दासलाई प्रकट नगरिसकेको केही पनि गर्नुहुन्न। आउनुहोस् न, यही यो पदलाई पढ्नुहोस्, आमोसको किताब 3 अध्यायको 7 पद। आमोसको किताब 3 अध्यायको 7।
Surely the Lord God will do nothing, but he revealeth his secret unto his servants, the prophets.
Nothing secret servants. पढ्नुहोस् 3 अध्यायको 7 पद नेपालीमा।
निश्चय आफ्नो रहस्य आफ्नो दास भविष्यवक्ताहरूलाई प्रकट नगरिकन प्रभु यहोवाले केही गर्नुहुने छैन।
निश्चय आफ्नो रहस्य आफ्नो दास भविष्यवक्तालाई प्रकट नगरिकन प्रभु यहोवाले के हाम्रो परमेश्वर गुप्तमा राखिबस्ने क्या एकदम। यिनीहरूले जतिकै खोजी गरे म बताउँदिनँ भन्ने होइन परमेश्वर। तर प्रिय परमेश्वर यस्तो प्रेमी परमेश्वर, गुप्त गुप्त कुराहरू, सिक्रेट कुराहरू, रहस्यमय कुराहरू जो युग युगदेखि दबेर राखेको त्यो परमेश्वरले हामीलाई बताउनु पर्ने। त्यस कारण बाइबलले भन्छ गुप्त कुराहरू परमेश्वरका हुन् अरे, अनि ती प्राकृतिक विषयहरू हाम्रा र हाम्रा सन्तानको लागि अरे। कस्तो राम्रो कुरा। आउनुहोस् त देखिकन व्यवस्था विवरण 29 अध्यायको 29 पदलाई पढ्नुहोस् त। व्यवस्था विवरण 29 अध्यायको 29 पदलाई, व्यवस्था विवरण 29को 29 पदलाई पढ्नुहोस्।
The secret things belong unto the Lord our God, but those things which are revealed belong unto us and to our children forever, that we may do all the words of this law.
यो नेपालीमा पढ्नुहोस् त हेरिकन, गुप्त कुराहरू परमप्रभु हाम्रो परमेश्वरको यस व्यवस्थाका सबै वचनहरू पालन गरौँ
गुप्त कुराहरू परमप्रभु हाम्रो परमेश्वरको हुन्, तर यस व्यवस्थाका सबै वचनहरू हामीले पालन गर्यौं भनेर प्रकट गरिएका कुराहरू चाहिँ सधैँका निम्ति हाम्रो र हाम्रा छोराछोरीहरूका हुन्।
चाहिँ सबैको निम्ति। अब परमेश्वरले त्यो गुप्त कुरा जब हाम्रो बाबुआमालाई प्रकट गरिन्छ, छोराछोरीको अरे, तर अब त्यो गुप्त कुरा तपाईँ र मैले पाउनुपर्छ, जान्नुपर्छ। हेर्नुहोस् त, मान्छेले बनाएको गुप्त कुराहरू पनि बुझि नसक्नुहोस्। यो पहिला सुन्नु भएकोले नभन्नुहोला, धेरै जवानहरू हुनुहुन्छ यहाँनिर, अघि उनीहरूले यो कुरालाई बनाउनु कोही छट्टै नबोलिहाल्नु होला। म क्लास 7 पढ्दै थिएँ, अनि एउटा मान्छे, साह्रै ज्ञानी मान्छे, उसको नाम मैले लिँदा नोक्सान छैन, अमर प्रसाद प्रकाश राई। उसले गाउँ खानेहरू कथाहरू गर्नु, अनि गाउँ खाने कथा गर्दा नि आई बुझी पाई बुझी पानी सिद्ध डराई बुझी क्या हो। तर एक दिन यस्तो कुरा भन्नुभयो, ए केटा हो, 47 जना हामी स्टुडेन्ट, एउटा म एउटा पजल भन्छु तिमीहरूलाई, एउटा पहेली, एउटा सिक्रेट कुरा, तिमीलाई लिनु जाँदै थिएँ, तिमी आएछ, तिमी बस्दै गरेर म तिमीलाई लिनु। सुन्नुहोस् है, पहिला सुनिहाल्ने त सुन्नुभएको बुझिहाल्नुभयो, तर नसुनिहाल्नु। तिमीलाई लिन जाँदै थिएँ, तिमी आएछ, तिमी बस्दै गरेर म तिमीलाई लिन। 47 जना स्टुडेन्टहरू आज हामीलाई भनेको भोलि हो के अर्थ? 3 दिन भइसक्यो। त्यहाँदेखि उसले भन्न थाल्यो, तिमीहरू कहाँ बस्छौ? हामी बस्तीमा। बस्तीमा के गर्छौ? घाँस काट्छौँ, दाउरा काट्छौँ, पानी बोक्छौँ, गोबर सोर्छौँ। म त सहरमा बस्ने, मैले घाँस पनि काट्नु पर्दैन, दाउरा पनि बोक्नु पर्दैन, पानी पनि बोक्नु पर्दैन, मैले गाउँ बस्तीको कुरा गर्दैछु भने त्यत्रो जिस दिएर पनि नबुझेको हो हामीले। यो भन्न त ज्ञानी केटा त भनेर के भनेको रहेछ, पछाडि पो मान्छेले बनायो। त्यो मान्छे चाहिँ के गर्नु आँटेको रहेछ भने पानी लिनु गएको बेलामा त नि माथिबाट पानी पो परेछ क्या आकाशमा। तिमीलाई लिनु गएको, तिमी आएछ, तिमी बस्दै गएर म तिमीलाई, एउटा मान्छेले बनाएको एउटा गुप्त कुरा, अरे परमेश्वरले बनाएको गुप्त कुरा सक्छ? बाइबलमा पनि त्यस्तो कुरा गर्छ। स्यामसनले खानेबाट खानेकुरा निस्क्यो, बलवानबाट मिठो कुरा निस्क्यो। के हो? खानेबाट के निस्क्यो अरे? खानेवालाबाट के निस्क्यो अरे? खानेकुरा।
निस्क्यो, बलवानबाट मिठो कुरा निस्क्यो, के हो भन्छ। त्यो भन्नु सक्यो? सकेन। उनीहरूलाई मौका दिए, 3 दिन सक्यो। त्यसको अर्थ पछि बताइदिन्छ। त्यो तपाईँले न्यायको किताब 14:14 मा पढ्नुहुन्छ त, पढ्नुहोस् त त्यहाँदेखि होइन। त्यति चाहिँ बाइबलमा पनि त्यस्तो छ, एउटा पहेली पजल क्या, पजल। यसकारण हामी बाइबलमा हेऱ्यो भने परमेश्वर नि पजल जस्तो पो छ त, कुरा त मिस्ट्री पो छ त, यो मिस्ट्री छ। दिनुहोस् त्यहाँदेखि 14:14 पद झट्टै
अनि तिनले तिनीहरूलाई भने, खानेवालाबाट खानेकुरा निस्क्यो, बलवानबाट मिठो कुरा निस्क्यो, के हो?
तिनले भने खानेवालाबाट खानेकुरा निस्क्यो, बलवानबाट मिठो कुरा निस्क्यो, के हो त्यहाँदेखि 3 दिनसम्म
तर तिनीहरूले 3 दिनसम्म त्यो अर्को फुकाउन सकेनन्।
त्यो अर्को त्यो पजल, त्यो पहेली फुकाउन सकेन, त्यो मिस्ट्री। अब त्यसो भने मैले के भन्न चाहेको, जसले त्यो कुरा बनायो नि उसले हामीलाई एक्सप्लेन गरेन भने हामी बुझ्न सक्दैनौँ। त्यस्तै परमेश्वरले आफ्नो गुप्त कुराहरू हामीलाई पवित्र आत्माको द्वारा एक्सप्लेन गरेन, कसैको द्वारा हामीलाई बताइँदैन, हामी केही पनि बुझ्दैन। अनि यो मान्छेले पछि गएर बताइदियो। कसरी बताए? उसको जानलाई धानले एकदम दबायो उसलाई। अनि उसले भन्नुभयो, होइन हो, म बाटोमा आउँदा त सिंह निस्क्यो त, अन्त परमेश्वरको आत्माले यस्तो बल दियो, मैले सिंहलाई हिर्काएर मारिदियो। कति दिन बाद फेरि म तिम्रो घरमा आउँदै थिएँ त, अस्ति मारेको सिंह के भएछ भनेर हेर्नु गएको त, ए त्यो सिंहबाट त के पो निस्क्यो रहेछ, मह पो निस्क्यो। अन्त त उसले त्यो एउटा पहेली बनायो। के बनायो अरे? खानेवालाबाट खानेकुरा निस्क्यो, बलवानबाट मिठो कुरा निस्क्यो, के हो? एउटा मान्छेले बनाएको पहेली, एउटा पजल, एउटा सिक्रेट कुरा, अनएक्सप्लेन कुरा, यसलाई एकदम छिपाएर लुकाएर राखेको कुरा मान्छेले नै बताएन भने नसक्ने रहेछ। झन् परमेश्वरले कुरा बताएन कसरी हामी बुझ्छ? तर प्रिय, परमेश्वरको वचनले बताउँछ, परमेश्वरको गुप्त कुराहरू चाहिँ नि परमेश्वरको डर मान्नेहरूकोमा हुन्छ रे प्रिय। आउनुहोस् त, कस्तो मिठो कुरा। परमेश्वर डर गर्ने मान्छे नि, उसलाई परमेश्वरले आफ्नो गुप्त कुरा बताउँछ। भजन सङ्ग्रह किताबमा आउनुहोस् त, भजन सङ्ग्रह किताब है, मलाई अलिकति समय दिनुभएको छ, म तुरिहाल्छु, नसुर्ताउनुहोस्। भजन सङ्ग्रह किताब 25 अध्याय हुनुपर्छ अनि त्यसको 14 पद पढ्नुहोस् त।
The secret of the Lord is with them that fear him.
पढिदिनुहोस् त नेपालीमा।
परमप्रभुको रहस्य उनीहरूसँगै रहन्छ, जसले उहाँको भय मान्दछन्।
परमप्रभुको रहस्य उनीहरूसँग रहन्छ जसले उहाँको के मान्छ? भय मान्छ। के प्रिय, परमेश्वरको डर, परमेश्वरको भय मान्नुहुन्छ। बाइबलले भन्छ, fear of the Lord is the beginning of the wisdom. बुद्धि, परमेश्वरको डर मान्नु बुद्धिको सुरुवात। कोही आउनुहुन्छ, पढिरहनु भएको छ, तपाईँको बुद्धि छैन भने परमेश्वरको डर तपाईँको हृदयमा बस्यो भने तपाईँले बुद्धि प्राप्त गर्नुहुन्छ है। पढ्नु, काम गर्नुमा पनि ध्यान गर्नु, बहुत इम्पोर्टेन्ट कुरा, बहुत जरुरी कुरा। अब यो परमेश्वरको डर मान्नु भने चाहिँ के हो? परमेश्वरले रगत छलाइदिइहाल्छ, मेरो हात सुकाइदिइहाल्छ भनेर डर होइन त। परमेश्वर डर मान्नु भनेको बाइबलले अर्थ बताएको छ। जस्तो आमा बाउको डर मान्छ नि, के आमा बाउले सधैँ हामी हिर्काउँछ र डर मानेको होइन नि यो। मैले यस्तो काम गरेँ भने मेरो बाबु नाराज हुन्छ, मैले यस्तो काम गरेँ भने मेरी आमा एकदम खुसी हुँदैन, मैले यस्तो काम गर्नु हुँदैन भन्ने त्यो एउटा श्रद्धाको भावना राख्नु चाहिँ डर। यस कारण परमेश्वरको डर मान्नु भन्ने कुरा बाइबलले भन्छ। हितोपदेश किताब 8 अध्यायको 13 पदले बताएको छ। अब हितोपदेशको किताब 8 अध्यायको 13 पद। यस कारण यो तपाईँको मनमा छ भने प्रिय, तपाईँ जहाँसुकै हुनुहोस्, तपाईँ एक्लै अवस्थामा कहीँ गएर पढ्नु हुँदैछ, केही काम गर्नुहुँदैछ, त्यो परमेश्वरको डर छ भने प्रिय, यस्ता कुराबाट तपाईँ जोगेर रहनुहुन्छ अनि तपाईँले परमेश्वरको सहायता पाउनुहुन्छ। हितोपदेश किताब 8 अध्यायको 13 पदलाई पढ्नुहोस्।
The fear of the Lord is to hate evil, pride and arrogance, and the evil way, and the perverse mouth do I hate.
प्रभुको भय मान्नु चाहिँ खराबीलाई घृणा गर्नु, घमण्डलाई, हटिपना, खराब चाल, टेढामेढा बोल्ने कुरालाई घृणा। आज तपाईँको जीवनमा परमेश्वर डर छ अनि भन्छ बाइबलले है, निश्चय परमेश्वरको डर मान्नेको लागि चाहिँ उद्धार नजिकै छ। कस्तो मिठो! Surely the salvation near to them that fear him. मुक्ति पाउँछ अरे त्यस्तो भजन सङ्ग्रह किताबमा यहाँ परमेश्वर वचनमा आएको छ। भजन सङ्ग्रह किताब आउनुहोस् त एकजना 85 अध्यायको 9 पदलाई पढ्नुहोस् त। भजन सङ्ग्रह 85 अध्यायको 9 पद पढिनुहोस् त अहिले। भजन सङ्ग्रह Psalm 85 verse, surely Lord is nigh those who fear him.
Surely the Lord is nigh to those who fear him. Sorry. Surely his salvation is nigh to those who fear him.
Surely his salvation nigh those who fear him. Nepali पढ्नुहोस् त।
निश्चय नै उहाँको उद्धार उहाँको डर मान्नेको नजिकैमा छ।
निश्चय नै उहाँको उद्धार उहाँको डर मान्नेको नजिकै छ। याद गर्नु, परमेश्वरको डर मान्नु भने चाहिँ सिद्धि कुरा। प्रभु येशू मसीहलाई क्रुसमा टाङ्दा दुईजना चोरहरू, त्यो बदमासहरू पनि टाँगिएका थिए, कुकर्मीहरू टाँगिए। किन टाँगिएका थिए? यिनीहरू अक्षम्य पाप गरेका थिए, समाधान छैन यिनीहरू। अब यिनीहरू एक मिनट पनि बाँच्नु यिनीहरूलाई आवश्यक छैन। यिनीहरूलाई एक सिता हात दिनु यिनीहरूलाई फाइदा छैन। यिनीहरू मरेको एकदम ठिक। टाँगे। पहिला त दुईजनाले विरोध गरे, तर एकछिनमा त एउटा मान्छेको मनमा त के भने, उसको साथीलाई भन्छ, ए हामीले जस्तो गर्यो त्यस्तै दण्ड पाए, यो मान्छेले के गरेको छ? त्यो परमेश्वर डर मान्दैन। उसको भित्र डर उत्पन्न। त्यति बेला उसले सानो बिन्ती चढाउँछ, प्रभु तपाईँ आफ्नो राज्यमा आउँदा मलाई स्मरण गर्नुहोस्। त्यति बेला के भन्छ प्रभुले? Today thou shall be with me in paradise. आज नै तँ मसँग कहाँ हुन्छ? स्वर्गमा। कस्तो! यसकारण यो परमेश्वर डर मान्ने यहाँ कोही आएको छ भने आजको दिनसम्म उद्धार पाउनु भएको छैन भने अहिले यो उद्धार पाएर तपाईँ जानुहुन्छ पापको क्षमा पाएर। जिन्दगी पनि चोर्यो, डकैती गर्यो, अब सरकारले उसलाई राख्नु चाहेको छैन, मारिरहेको छ। तर जसैले परमेश्वर डर मात्रै मान्ने, प्रभुले भन्छ आज नै तँ मसँग कहाँ जान्छस्? कस्तो अद्भुत कुरा! यो संसारमा एकछिन रहनुको लागि उसलाई योग्यको ठहराएन सरकारले, तर प्रभु येशू मसीहले उसलाई क्षमा दिएर सोध्यो। त्यो मान्छे यस्तो भाग्यमानी भाइ हो, घोडा पनि देख्नु परेन, बप्तिस्मा लिनु परेन, एक दिन प्रभु घरमा भेटी लिएर पनि आउनु परेन, एक दिन ट्र्याक्ट पनि बाँड्नु परेन, एक दिन प्रचारमा पनि निस्किनु परेन, एक दिन फास्टिङ प्रेयरमा पनि भेला आउनु परेन। त्यो मान्छे प्रभुको घरमा पस्नु पनि परेन। तर ऊ कहाँ गयो? स्वर्गमा। बाइबलले भन्छ लुका किताबमा, त्यो पढिराख्नु। यस कारण यहाँ कोही हुनुहुन्छ यत्रो भिडभाडमा तपाईँ आउनुभएको छ, मुक्ति पाउनुभएको छैन, पापको क्षमा पाउनुभएको छैन, मरेपछि स्वर्ग जाने निश्चयता छैन भने आज तपाईँले यो कुरालाई बुझ्नुहोला, यो सुसमाचारको रहस्यलाई बुझ्नुहोला। यो कुरालाई बुझ्नुभयो भने नि तुरन्तै प्रभु येशू मसीहलाई ग्रहण गरेर तपाईँ अहिले मर्नुभयो भने तपाईँ स्वर्ग जानुहुन्छ। कुरा चाहिँ यो छ। लुकाको किताब 23 अध्याय हामी पढ्दैछौँ, यहाँनिर पढिदिनुहोस् एकजना 39देखि 43सम्म पढिदिनुहोस् एकजना। सच्चै नेपालीमै पढिदिउँ, अब समय बचाउनको लागि म आफै पढिदिनेछु। झुन्डिएका कुकर्मीमध्ये एउटाले यसो भन्दै उहाँलाई निन्दा गर्यो, तिमी ख्रिस्ट हो भने आफैलाई हामीलाई बचाऊ। तर अर्कोले जवाब दिँदै यसो भनेर त्यसलाई हपार्यो, के परमेश्वरको डर मान्दैनस्, जबकि तँ पनि त्यही दण्डमा परिरहेछस्? हामीले त साँच्चै न्यायअनुसार नै, किनकि हामीले आफ्ना कामको उचित फल पाइरहेछौँ, तर यो मानिसले कुनै अनुचित काम गरेको छैन। अनि उसले येशूलाई भन्यो, हे प्रभु, जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सम्झिदिनुहोस्। येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। खालि 43 मात्रै पढ्नुहोस् अङ्ग्रेजीमा।
And Jesus said unto him, Verily I say unto thee, today shalt thou be with me in paradise.
त्यस्तो राम्रो। Today, not tomorrow, today.
यसकारण बाइबलले भन्दैछ, कृपा दृष्टिको समयमा मैले तिम्रो कुरा सुनेको छु, मुक्तिको दिनमा मैले तिम्रो सहायता गरेको छु। हेर, कृपा दृष्टिको समय अहिले हो, हेर उद्धारको दिन अहिले हो। दोस्रो कोरिन्थी 6 अध्यायमा 2 र 3 पदलाई पढ्नुहोस् त। कोही हुनुहुन्छ?
किनभने उहाँ भन्नुहुन्छ,
किनभने प्रभु येशू मसीह भन्नुहुन्छ, कृपा दृष्टिको समयमा मैले तिम्रो सुनेको छु, मुक्तिको दिनमा सहायता गरेको छु।
कृपा दृष्टिको समयमा मैले तिम्रो सुनेको छु र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेको छु। हेर, कृपा दृष्टिको समय अहिले हो, हेर मुक्तिको दिन अहिले।
हेर, कृपा दृष्टिको समय अहिले हो, हेर मुक्तिको दिन। यसकारण भोलि छैन है मुक्तिको दिन। कोही हुनुहुन्छ आज मुक्ति पाउनु भएको छैन, पापको क्षमा पाउनु भएको छैन, यो सुसमाचारको रहस्यलाई बुझ्नु भएको छैन भने आज बुझ्नुहोस् तपाईँको मुक्तिको दिन। नत्र भने मान्छेको जीवनको केही ठेगान छैन। गोक बस्तीमा एउटा स्पेसल मिटिङ हुन आँटेको थियो। केही दिन अघि त्यहाँका विश्वासीहरू बजार गएका थिए। अनि बजारमा आफ्नो सौदाहरू बिक्री गरेर, मालहरू बिक्री गरेर फेरि सौदा लिएर घर फर्किरहेका थिए। अचानक गाडी पल्ट्यो। दुईजना आमैहरू गाडीबाट पछारिए, एउटा नदीमै पुगेको, खोलामै। तर त्यो खोलाले बगाएर लगेन, बाँच्यो। अर्को बोजू अर्को ठाउँमा। तर एउटा जवान केटी 18 वर्षकी केटी अन the spot मरिगयो। याद गर्नु, मान्छेको जिन्दगी चाहिँ प्रभुलाई पाएको छोरीहरू बाँचे, तर त्यो जवान छोरी 18 वर्ष, एकजना छोरी 19 वर्षको, त्यसको नाम मेरी मार्गरेटा, राम्री न राम्री, उसको बिहाको दिनमा ब्राइडल ड्रेस लगाइरहेको के कसो गर्दा त ड्रेसअप गर्दै गर्दै त सेफ्टी पिन यहाँ कसले के सोधिदियो, स्वाट्टै निस्किँदै सबजना मान्छे तयारी छ खाना खानको लागि, बाजा गीत बजिरहेको छ, कहिले बेहुली निस्किन्छ, कहिले बेहुली निस्किन्छ, कहिले बेहुली निस्किन्छ। र आमा बाउ लङ फेस लिएर अँध्यारो अनुहार ल्याएर सबैलाई भन्नुभयो, हाम्रो मेरी मार्गरेटा अब रहेन, she is no more in this world, she died accidentally. निस्तब्धता छायो। त्यस्तै तपाईँको जिन्दगीमा, हाम्रो घरमा यस्तो घटनाहरू घट्न सक्छ। मान्छेको जीवनको केही ठेगान छैन है। यसकारण यो ठेगान नभएको समयमा नसोच्नु होला म 80 वर्षमा छु, 90 वर्षमा छु, 40 वर्षमा छु, नसोच्नु होला। यो जिन्दगीको केही ठेगान छैन। Life is uncertain but death is certain. Life is uncertain but death is certain. यो मृत्यु चाहिँ पक्का हुन्छ। मृत्यु आउनुभन्दा अगाडि यो सुसमाचारलाई सुनेर तैँले मुक्ति पाउनु सिधैमा, तैँले केही पनि गर्नु पर्दैन। यो अद्भुत कुरा छ, यो अचम्मको कुरा। परमेश्वरले आज डर मान्नेहरूलाई प्रकट गर्नु। अनि परमेश्वरले त्यो धर्मी मान्छेदेखि पनि त्यो आफ्नो भेदको कुरालाई लुकेर राख्दैन। आउनुहोस् त एकजना हितोपदेशको किताब 3 अध्याय 32 पद हुनुपर्छ। हितोपदेशको किताब 3 अध्यायको 32 पद, हितोपदेशको किताब 3 अध्यायको 32 पद तयारी गरेर पढिदिनुहोस् त एकजना। हितोपदेशको किताब 3 अध्यायको,
किनकि टेढा मानिस परमप्रभुको निम्ति घृणित छ, तर उहाँको भेद धर्मी जनहरूसँग छ।
किनकि टेढा मानिस प्रभुको निम्ति घृणित छ, उहाँको भेद धर्मी जनहरूसँग छ। अङ्ग्रेजीमा पढ्नुहोस्।
For the forward is abomination to the Lord, but his secret is with the righteous.
Lord, but his secret righteous. त्यो रहस्यको कुराहरू त्यो धर्मी मान्छेसँग छ। यसकारण त्यो धर्मी मान्छेसँग हिँड्नुहुन्छ भने नि रहस्यको कुरा बताउँदै जान्छ, अनि तपाईँलाई रस पाउनुहुन्छ त त्यसलाई छोड्नै हुँदैन। अघि भन्दा अचम्म लाग्यो, उकालो आउँदा त यति राम्रो पुतलीहरू त कहाँ बसेको रहेछ भने मैला टट्टीमा बसिरहेछ। त्यस्तो राम्रो पुतली कस्तो बसेको भाइ, मैले भने एउटा भाइ हो त दाजु बस्नु, मैले भने विश्वासीको कुरा त्यसरी नै बस्छ। पुतली बनाएको केमा बसिरहेको? सन्डासमा बसिरहेको। ए राम्रो राम्रै क्या पखेटा गर्दै बसिरहेको बसेको हो यो। म त राम्रो राम्रो त विश्वासीको कोही बेला उद्धार मुक्ति पाएर त्यसैमा पो बसिरहेको। के गर्नु?
यहाँ आउनुभयो नि, अहिले एकछिन पुतली नै भएर आउनु भएको छ, केटाहरू पनि एकदम राम्रो भएर बसेको छ। फेरि गएर त्यसैमा के चाहिँ भयो? परमेश्वरको वचनले भन्छ धर्मीजनलाई त्यो गुप्त भेद प्रकट दियो, त्यो मान्छे त्यतिकै बस्दैन, त्यो मान्छे त्यतिकै बस्दैन। त्यो धर्मीले भन्छ मैले यस्तो गुप्त कुरा पाएँ, मैले यसलाई नबताउनु, यसको मनमा चाहना हुन्छ। त्यो भन्नुहोस् न, तपाईँले जिन्दगीमा कतिजनाले ट्र्याक्स बाँड्नु भएको छ? हात उठाउनुहोस् न, हेर्नुहोस् न, नलजाइकन कति राम्रो। तर अरूले बाँडेको छ भने किन नबाँडेको त? किन चाहिँ ट्र्याक नबोकेको त? कुरा गुप्त कुरा चाल पाउनु नि, अरूलाई बाँड्नु भन्दा बाँड्नु इच्छा हुन्छ, त्यसको लागि पैसा खर्च गर्नुको लागि तयारी हुन्छ मण्डली पनि, प्रभुको लोक पनि कुरा त्यो हुन्छ त। तर तपाईँले त्यसको रहस्य बुझ्नु भएको छैन भने नि तपाईँलाई के हुन्छ नि, कोनाइ चिनाइन कोनाइ हुन्छ, के गर्नु हो? तर तपाईँलाई नि त्यो कौतुकता छ, मैले यस्तो कुरा खोजेँ, अब मैले उसलाई नबताउनु। आउनुहोस् त, यस्तो मिठो कुरा यहाँ परमेश्वर वचनले भन्छ। अब यो गुप्त कुरा आउनुहोस् त, के भन्दैछ यहाँ? यो जब हामी प्रार्थना गर्छौँ नि, प्रभुले त्यो गुप्त कुरा प्रकट गर्छ। एउटा राजा सपना देखेछ, सपना देखेर त डरायो, आमा थरथरी काम्यो। गर्दा भोलि सपना भन्नु त छैन, सपना त के भएछ, सबै मेटेर डिलिट भएको जस्तो क्या, सब डिलिट पो भएछ। अनि बोलायो उसको सब जान्नेलाई, यहाँ आऊ, तिमीहरू सब जान्नेहरू होइन त, ज्ञानीहरू, साइन्टिस्टहरू पनि छ होइन यहाँ, मैले देखेको सपना अनि त्यसको अर्थसहित मलाई बताउनु। राजाले कस्तो कुरा गर्नुभएको यस्तो त होइन, मलाई चाहियो नि मैले देखेको सपना अनि यसको अर्थ पनि के गर्नुपर्छ मलाई भन्नुपर्छ। सक्छ कसैले? सक्दैन। र तिनजना जवानहरू दानियल, शद्रक, मेशक, अबेदनगो, लु हामी घुँडा दल्छौँ त, प्रभुलाई प्रार्थना गरौँ त, यिनीहरूसित त मारिनु हुँदैन त, हामी त परमेश्वर चिनेको त, हामी त परमेश्वरलाई प्रार्थना। तिनजनाले मिलेर प्रार्थना गर्नु त त्यो राजाले देखेको सपना त्यसको अर्थ सबै कुरा कसलाई पो प्रकट गरिदियो? दानियललाई प्रकट। यस्तो परमेश्वर हाम्रो परमेश्वर। दानियल किताब 2 हेर्ने, हामीले यस्तो परमेश्वर पाएको छ है नानी हो, यस्तो परमेश्वर। तपाईँ के यो परमेश्वरलाई चिन्नु भएको छ? कुरा चाहिँ यो छ त, यो परमेश्वरलाई चिन्नु भएन भने नि तपाईँ अधुरो मान्छे हुनुहुन्छ। दानियल किताब 2 अध्याय हामी पढ्दैछौँ, 17 र 18 पद मात्रै पढिदिनुहोस् ल एकचोटि।
तब दानियल आफ्नो घरमा गए र आफ्ना साथीहरू हननिया, मिसाएल र अजरियालाई त्यो कुरा बुझाइदिए।
छिटो गए जो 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 त्यहाँदेखि जो
यस हेतुले कि दानियल र उनका साथीहरू बाबेलका बाँकी बुद्धिमान मानिसहरूको साथमा नाश नहुन् भनेर उनीहरूले त्यस रहस्यको विषयमा स्वर्गका परमेश्वरबाट कोमल कृपा पाउनलाई बिन्ती गरून्।
जो नाश नहुन् भनेर त्यस रहस्यको विषयमा स्वर्गको परमेश्वरबाट जो बिन्ती गरौँ। त्यहाँदेखि रातको दर्शनमा दानियलका त्यो रहस्य यसका थियो।
तब रातको दर्शनमा दानियलका त्यो रहस्य प्रकट भयो,
जब हामी प्रार्थना गर्छौँ, यसकारण बाहिर पढ्दा घुँडा टेकेर प्रार्थना गर्नु होला, प्रभु यो रहस्यको कुराहरू बताउनुहोस् मलाई। तब प्रार्थना गर्दा कुरा बताउँदै कति हामी सौभाग्यशाली थियो, कति सौभाग्यशाली यो हामी त साह्रै धन्यको मान्छे रे। यहाँ परमेश्वरले आज पवित्र प्रेरितहरूलाई, पवित्र भविष्यवक्तालाई, पवित्र आत्माको द्वारा यो रहस्यको कुरा प्रकट गर्दै कारणले गर्दा आज हामीले पनि यो कुरालाई बुझ्न पाइरहेका छौँ। यहाँ परमेश्वरको वचनले बताएको छ। इफिसीको किताब 3 अध्यायको 4 पदलाई पढ्नुहुन्छ। इफिसी किताब 3 अध्यायको 4 र 5 पद नेपालीमा पढ्नुहोस्। अनि अहिले अङ्ग्रेजी जसद्वारा तिमीहरूले
जसद्वारा तिमीहरूले तिमीहरूले पढेर ख्रीष्टको रहस्यको विषयमा मेरो ज्ञान थाहा पाउन सक्छौ,
ख्रीष्टको रहस्यको विषयमा ज्ञान थाहा पाउन सक्छौ, जुन रहस्य चाहिँ अरू पुस्ताहरूमा मनुष्यको सन्तानहरूलाई बताएको थिएन,
जुन रहस्य चाहिँ अरू पुस्ताहरूमा मानिसका सन्तानहरूलाई बताएको थिएन, जसरी अहिले आत्माद्वारा उहाँका पवित्र प्रेरितहरू र भविष्यवक्ताहरूका प्रकट गरिएको छ।
आत्माद्वारा पवित्र प्रेरितहरू भविष्यवक्ताहरूका के को द्वारा? पवित्र आत्माको द्वारा पवित्र प्रेरितहरूलाई भविष्यवक्ताहरूलाई प्रकट गरिदियो। र आज उनीहरूले त्यो प्रकट गरिदिएको कुरा आज हामीले चाल्न पाउन सकेका छौँ। याद गर्नु, यहाँनिर तपाईँ र मलाई नि परमेश्वर वचनले के भन्छ भन्दाखेरि नि लुकाको किताब 10 अध्यायमा आउनुहोस् है। लुका किताब 10 अध्याय, लुकाको किताब 10 अध्याय, लुकाको किताब 10 अध्याय, लुका किताब 10 अध्याय 22 पदलाई पढ्नुहोस् त। लुका किताब 10 अध्यायको 22 पद। प्लिज।
मेरा पिताद्वारा सबै कुराहरू मलाई सुम्पिएका छन्
लुका, मेरा पिताद्वारा सब कुरा मलाई सुम्पिदिएको छ, पुत्रको हुन्, पिताले बाहेक कसैले जान्दैन।
र पुत्र को हुन् पिताले बाहेक अरू कसैले जान्दैन, र पिता को हुनुहुन्छ पुत्रले बाहेक अरू कसैले जान्दैन, तर कसले जान्दछ जसका पुत्रले तिमीलाई पुत्रले पितालाई प्रकट गर्ने इच्छा गर्दछन्।
पिता को हुनुहुन्छ? पुत्रले बाहेक कसैले जान्दैन। उसले जान्दछ जसले पुत्रले तिमीलाई पितालाई याद गर्यो। पुत्रको हो पिताको हो चिन्नु सक्दैन अरे जबसम्म पुत्रले पितालाई एकदम प्रकट गर्दैन। त्यस कारण यो त्यति बेला प्रभुले के भन्नुहुन्छ? एकदम सुटुक्कै आफ्नो चेलाहरूलाई भन्नुहुन्छ अरे। के भन्नुहुन्छ अरे पढिदिनुहोस् त यहाँनिर 23 पदमा, 23 पदमा
अनि उहाँले आफ्ना चेलाहरूतर्फ फर्केर सुटुक्कै भन्नुभयो, धन्य हुन् ती आँखा जसले तिमीहरूले देखेका कुराहरू देख्दछन्,
तर्फ फर्केर जुटुक्कै भन्नुभयो, धन्य हुन् ती आँखा जसले तिमीहरूले देखेका कुरो देख्छौ। अनि
किनभने म तिमीहरूलाई भन्दछु, धेरै भविष्यवक्ता र राजाहरूले
तिमीलाई भन्दछु, धेरै भविष्यवक्ता र राजाहरूले
जुन कुराहरू तिमीहरू देख्दछौ तिनलाई देख्ने इच्छा गरे तर देखेनन्, र जुन कुराहरू तिमीहरू सुन्दछौ तिनलाई सुन्ने इच्छा गरे तर सुनेनन्।
जुन कुरा तिमीले देख्दैछौ तिनीहरूले देख्ने इच्छा गरे, देखेनन्। जुन कुराहरू सुन्दछौ सुन्न इच्छा गरे। याद धेरै राजाले, हाम्रो एउटा राजा थियो मिस्टर बुद्ध राजकुमार, परमेश्वरलाई खोजी गरेको, तर उनले कहिले पनि परमेश्वरलाई पाउन सकेन। त्यहाँ हामीले के परमेश्वरको त्यसरी खोजी गरेका थियौँ? म भुटानमा हुँदाखेरि धेरै वर्ष अगाडि एउटा मैले न्युज लेटर पाएको थिएँ, क्विन्सेल भन्ने। अनि त्यो एउटा मान्छे रहेछ, बाहिरको देशको मान्छे, 50 वर्षसम्म यो बुद्ध धर्मको विषयमा खोजी गरेको थियो। अनि उसले के लेखेको थियो त्यहाँनिर? I studied Buddhism for 50 years and I found that Lord Buddha never encountered a living God in his lifetime and he has no message from God. त्यस्तो राम्रो मैले भनेको छु त्यहाँ भुटानको जाँदा त्यो खोजी गर्नु, त्यो त्यसलाई मैले लिएको थिएँ, राखेको थिएँ, तर कता मिस्टेक भयो। 50 वर्षसम्म स्टडी गर्यो। अनि उसले भन्छ, उसले जिन्दगीमा कहिले पनि साँचो ईश्वरलाई पाउन सकेन। यसकारण उसकोबाट परमेश्वरको यो सन्देश हो। याद गर्नु त्यो। तर हामी जस्तो मान्छे कहिले परमेश्वरलाई खोजी गरेको थिएन। तर यो रहस्यको कुरा आज हामीलाई प्रभुले प्रकट गर्यो। के तपाईँले जान्नुभएको छ? यहाँ बाइबलले भन्दैछ यो ठुलो रहस्यको कुराले परमेश्वर शरीरमा प्रकट हुनु। यसका नानीहरू यहाँ जतिजना आउनुभएको छ कि आज आमा बाउले कस्तो इच्छा राखेर यहाँ पठाएको होला तपाईँलाई कि मैले चिनेको प्रभुलाई यसले पनि चिनोस् भनेर। अहिलेसम्म चिन्नु भएको छैन भने यो आज यो सौभाग्य हो, यो युथ मिटिङमा यो रहस्यको कुरा तपाईँले बुझ्नुपर्छ। प्रभु येशू मसीह परमेश्वर हुनुहुन्छ। आज उनी एउटा मिस्टेरियस, एकदम great is the mystery of godliness that God was manifest in the flesh. परमेश्वरको शरीरमा प्रकट। पहिला तिमोथी किताब 3 अध्यायको 16 त्यो दया गरिकन नेपालीमा पढिदिनु।
अनि यसमा विवाद छैन,
यसमा विवाद छैन,
भक्तिको रहस्य महान छ।
भक्तिको रहस्य महान छ।
परमेश्वर शरीरमा प्रकट हुनुभयो,
परमेश्वर याद गर्नु, परमेश्वर शरीरमा प्रकट। कस्तो कस्तो कुरा
आत्मामा धर्मी ठहराउनुभयो,
अहिले तिमीले राख्नु नानी, जुन परमेश्वरलाई कसैले देखेर बाँच्नु सक्दैन, तर यो परमेश्वर, उहाँ परमेश्वर सृष्टिकर्ता यो पृथ्वी तलमा प्रकट हुनु भन्ने कुरा चाहिँ बहुत रहस्यको कुरा हो। उसले सृष्टि गरेको घामलाई त हामी मध्य दिनमा हेर्नु सक्दैनौँ है। सृष्टिकर्ता उसले शब्दको सामर्थ्य बनाउनु भएको यो सृष्टिकर्ता यो पृथ्वी तलमा प्रकट हुनुपर्ने कुरा त यो त अद्भुत कुरा हो, अद्भुत, यो अचम्मको कुरा। यो कुरालाई जबसम्म मान्छेले बुझ्दैन प्रियो, यो मान्छे एकदम अधुरो हुन्छ, इन्कम्प्लिट हुन्छ त्यो मान्छे। किन यहाँ बाइबलले भन्दैछ यो प्रभु येशू मसीहमा चाहिँ परमेश्वरको जति पनि गुणहरू छ नि त्यो सबै उसमा बास गरेको छ भन्छ। आउनुहोस्, कोलोसीको पत्रले नै यो कुरा गर्दछ। कोलोसीको पत्र 2 अध्यायमा, कोलोसीको पत्र 2 अध्याय, कोलोसीको पत्र अध्याय 2 अध्यायको हामी पढ्दैछौँ 9 पदलाई पढिदिनु। Colossians chapter 2 verse 9 पढिदिनु।
किनकि उहाँमा नै
किनकि प्रभु येशू मसीहमा नै
ईश्वर रक्तको सारा परिपूर्णताले
ईश्वरको सारा परिपूर्णता नै शरीर रूपमा बास गर्दछ।
शारीरिक रूपमा बास गर्छ
त्यहाँदेखि 10 पद, उहाँमा नै पूर्ण छौ
र उहाँमा नै तिमीहरू पूर्ण छौ। उहाँ सबै प्रधानता र अधिकारका शिर हुनुहुन्छ।
सबै प्रधानता, प्रधानता र अधिकारको के हुनुहुन्छ अरे? हेर्नुहोस् न यहाँ त मेरो यहाँ शिर छ नि, तर मेरो शिर काटिदियो भने के हुन्छ? के हुन्छ? अङ्कल त के भयो? मुठुटा भयो भन्दै हो कि होइन? बुझ्नुहोस् न। त्यस्तै प्रकारले प्रभु येशू मसीहलाई जबसम्म हामी चिन्दैनौँ हामी त्यस्तै भएर जीवन, यो शिरलाई पक्रिएर बुझेनौँ। किन? उहाँ त को हुनुहुँदछ? परमेश्वर यो संसारमा मानव रूप लिएर आउनु, यो कस्तो अचम्मको कुरा हो। तर यो कुरालाई यो जब हामी बुझ्दैनौँ, यो कुरालाई हामी एक्सेप्ट गर्दैनौँ, लिँदैनौँ भने यो हामी इन्कम्प्लिट, हामी ईश्वररहित, हामी आशारहित, हामी उद्धार मुक्तिरहित, शान्तिरहित, लक्ष्यविहीनको जीवन हामी व्यतीत गर्छौँ। उनीहरूले यो जीवनमा प्रभुलाई नपाएर जे जति गरे तापनि उनीहरूको जो जीवन के हुन्छ, एउटा खोक्रो जीवन हुन्छ। एकदम मैले जे गरेँ मैले के पाएर आखिरमा भन्ने कुरा हुन्छ। तर यो परमेश्वरलाई पाएर हामीले के कुछ गर्छौँ भने नि एकदम एउटा हृदयमा एउटा तृप्ति, सन्तुष्ट दिन्छ। मैले जे भए पनि प्रभुलाई पाएर यति के गर्न सकेँ, गर्नु सकेँ। के गर्छ हो कुरा के हो? यस कारण यहाँ बाइबलले एकदम स्पष्ट गर्छ प्रिय हो, यो प्रभु येशू मसीह चाहिँ परमेश्वर भनेर। आउनुहोस् त अलिकति यहाँ पहिला यूहन्नाको पत्री 5 अध्याय, पहिला यूहन्नाको पत्री 5 अध्याय, पहिला यूहन्नाको पत्री 5 अध्यायको हामी पढ्दैछौँ 20 पदलाई पढ्नुहोस् त। कति सफा कुरा गर्छ बाइबलले।
हामी जान्दछौँ परमेश्वरको पुत्र आउनुभएको छ र जो सत्य हुनुहुन्छ उहाँलाई चिन्न सकौँ भनेर हामीलाई समस्त शक्ति दिनुभएको छ अनि हामी उहाँमा छौँ जो सत्य हुनुहुन्छ, अर्थात् उहाँको पुत्र यीशु ख्रीष्टमा उहाँ नै सत्य परमेश्वर र अनन्त जीवन हुनुहुन्छ।
हामी जान्दछौँ परमेश्वरको पुत्र आउनुभएको छ, जो सत्य हुनुहुन्छ, चिन्न सकौँ भनेर समशक्ति दिनुभएको छ। उहाँमा छौँ, सत्य हुनुहुन्छ, उहाँको पुत्र येशू ख्रीष्टमा उहाँले सत्य परमेश्वर र याद गर्नुभयो, This is true God and eternal life. यो सत्य परमेश्वर र अनन्तकालको जीवन। यदि आज यो परमेश्वरलाई चिन्नुभएको छ भने तपाईँको जीवन बेग्लै हुन्छ प्रिय। तर चिन्नुभएको छैन भने बहुत दुःखको कुरा, हामी अर्कै मान्छे हुन्छौँ। अनि यहाँ बाइबलले के भन्दैछ भन्दाखेरि संसारमा धेरै बहकाउने निस्केको छ अरे, भन्छ अरे प्रभु येशू मसीह शरीरमा प्रकट भएको होइन भन्छ। आउनुहोस् न, प्रभु येशू मसीह परमेश्वर होइन भनेर भन्छ। तर अब हामी जतिले जान्यौँ, अनुभव गऱ्यौँ, यो भेद हामी प्रकट भएको छ। अब हामी यो कुरालाई के गर्छौँ, एकदम पक्का ठहराउँछौँ। भाइ दोस्रो यूहन्नाको पत्री 1 अध्याय, दोस्रो यूहन्नाको पत्री 1 अध्यायको 7 पदलाई पढ्नुहोस्। दोस्रो यूहन्नाको पत्री 1 अध्यायको 7, दोस्रो यूहन्नाको पत्री 1 अध्यायको 7।
किनकि अनेकौं बहकाउनेहरू संसारमा पसेका छन् जसले यीशु ख्रीष्ट शरीरमा आउनुभएको हो भनी
अनर्घ बहकाउनेहरू संसारमा बसेका छन्, येशू ख्रीष्ट शरीरमा आउनुभएको हुने स्वीकार गर्दैनन्।
स्वीकार गर्दैनन्। बहकाउने र ख्रीष्ट विरोधी
तिनीहरू के हुन्? ख्रीष्ट विरोधी। यसका प्रिय आज कोही हुनुहुन्छ यो कुरालाई तपाईँले स्वीकार गर्नुहुन्न भने तपाईँ उसको विरोधी गर्नु। किन परमेश्वरको विरोधी गर्नु? यो परमेश्वरले यो संसारमा प्रकट भएर किन प्रकट हुनुभएको थियो? बाइबलले भन्छ कस्तो राम्रो कुरा, कति आनन्दको कुरा, यो संसारको पापलाई हरेर लैजानको लागि उहाँ प्रकट हुनुभएको अरे। आउनुहोस् त हेरिकन, तपाईँ र मैले पाप गरेको, तर उनी हाम्रो पापलाई हरेर लैजानको लागि उनी प्रकट गर्नुभयो भन्छ। आउनुहोस् 3 अध्याय, पहिला आउनुहोस् 3 अध्याय, 3 अध्यायको हामी पढ्दैछौँ। 3 अध्यायको 4 र 5 पदलाई सबजना मिलेर पढौँ। अरे जसले पाप गर्दछ उसले व्यवस्था नै भङ्ग गर्दछ, किनकि व्यवस्था भङ्ग गर्नु नै पाप हो। तिमीहरू जान्दछ हाम्रा पापहरू हरण गर्नलाई उहाँ प्रकट हुनुभयो, उहाँमा पाप छैन। यो हाम्रो पाप उठाइ लैजानको लागि उनी बलिदानको पाठो भएर आउनुभयो। र त यूहन्नाले भन्छ, हेर परमेश्वरको थुमा जसले सारा संसारको पापलाई के गर्छ, उठाएर लान्छ। यो त अचम्मको कुरा थियो। परमेश्वर पृथ्वी तल मानवता लिएर आएर तपाईँ र म जस्तो पापीको पापलाई हरेर लैजान, बोकेर लगेर हामीलाई मुक्ति दिनको लागि उहाँ आउनुभएको। के यो कुरा तपाईँले जान्नुभएको छ? जान्नुभएको छैन भने एकदम यो कुरा, यो रहस्यमय कुरालाई तपाईँ र मैले बुझ्नु परेको छ। अनि बाइबलले के भन्छ? प्रभु येशू मसीह यो संसारमा किन आएको रे भन्दैछ, यहाँनिर भन्दैछ यो शैतानको कामलाई के गर्न आएको? नाश गर्नको लागि आएको छ। पहिला उनीहरूको 3 अध्यायको 8 पदलाई पढ्नुहुन्छ हेरिकन। पहिला उनीहरूको 3 अध्यायको 8 पदलाई, पहिला उनीहरूको 3 अध्यायको 8 पद सबजना मिलेर पढौँ। जसले पाप गर्छ त्यो शैतानबाट, शैतान सुरुदेखि नै पाप गरिरहेको, शैतानका कामहरू नष्ट पार्नलाई नै परमेश्वर पुत्र प्रकट। यो यहाँ हाम्रो पापलाई हरेर लैजानको लागि, शैतानको कामलाई नष्ट गर्नको लागि, शैतानका हातमा परेकालाई छुटकारा दिनको लागि उहाँ आउनुभएको। त्यो अनि यहाँ परमेश्वर वचनले भन्छ, प्रभु येशू मसीह किन आउनुभएको अरे? यो भन्छ, म धर्मीहरूलाई होइन तर पापीलाई पश्चातापको निम्ति के गर्न आएको? बोलाउन। आउनुहोस् त, यहाँनिर हामी मर्कुस किताबमा यो कुरालाई पढ्दैछौँ। त्यसैले यहाँ कोही हुनुहुन्छ आजको दिनसम्म आज आफ्नो पापलाई चिनेर पश्चाताप गर्नुभएको छैन भने आज मौका छ कि युथ सेभेनमा आइकन यो प्रभुलाई प्रभुपट्टिबाट पापको क्षमा पाएर जानु। 5 अध्यायको हामी पढ्दैछौँ, मर्कुस किताब 5 अध्याय हो, 5 अध्यायको हामी पढ्दैछौँ। यहाँ भन्छ 2 अध्याय लुकाको किताबमा जाउँ है, लुका किताब 5 अध्याय, 5 अध्यायको 32 पद, लुका किताब 5 अध्यायको 32 पद पढिनुहोस् त। म धर्मीहरूलाई होइन तर पापीलाई पश्चातापको निम्ति बोलाउनु। आज कोही हुनुहुन्छ, तपाईँले पाप गर्नुभएको छ, तपाईँ धर्मी हुन चाहनुहुन्छ अनि पाउनुभएको छैन भने प्रभु यस्तो प्रभु हुनुहुन्छ, तपाईँलाई पश्चातापको निम्ति बोलाउनु आएको छ। अनि कोही हराएको छ, यो तपाईँ पहिला सङ्गतिमा हुनुहुन्थ्यो तर सङ्गतिदेखि बाहिर हुनुभएको छ अनि आज तपाईँलाई प्रभुले ल्याएको छ भने यति कुरा याद गर्नुहोस्, यो प्रभु हराएकोलाई खोज गर्नलाई, उद्धार गर्नको लागि आएको। लुका किताब 19 अध्याय, लुका किताब 19 अध्याय, कस्तो राम्रो कुरा परमेश्वर वचनले आज हामीलाई बताउँदछ। लुका किताब 19 अध्यायको 10 पदलाई पढ्नुहोस् 19 अध्याय।
किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र मुक्त गर्न आएको हुन्।
किनभने मानिसको पुत्र हराएकोलाई खोज्न मुक्त गर्न। आज के हराएको हुनुहुन्छ, सङ्गतिदेखि हराएको हुनुहुन्छ, मण्डलीदेखि हराएको हुनुहुन्छ तपाईँ आफ्नो प्रभुको लोकहरूको साथमा पाइनु हुन्न। अनि प्रभुले आज तपाईँलाई मौका दिएको छ भने यो प्रभु आज तपाईँलाई लिन तपाईँलाई एकदम खोजिरहेको छ, तपाईँलाई मुक्त गर्न चाहनुहुन्छ। के के को बन्धनमा हुनुहुन्छ? मलाई प्रभुले मुक्त गराए, म प्रभुलाई धन्यवाद गर्छु। 25 वर्षको उमेरमा अशान्तिको कारणले गर्दा छटपटिरहेको मान्छे यही बाटो हिँड्दाखेरि यो गाडी त सिधै टिस्टामा पस्नु नि, कस्तो खालको भावना भएको मान्छे। पछिमा मैले चाल पाएँ यो त शैतानले पो रहेछ त मलाई यसरी मार्नु खोजेको। तर प्रभुलाई धन्यवाद छ, 16 तारिक फेब्रुअरी 1972 साल मेरो बाउले यो रहस्यमय कुरा बुझेको कुरा मलाई बताए, छोरा प्रभु येशू मसीह त परमेश्वर मुक्तिदाता रहेछ, मलाई त बचायो, मलाई छुटकारा दियो, मलाई शान्ति दियो, तिमीलाई पनि दिन चाहन्छ प्रभुले। त्यो दिनको मेरो आँखा खुल्यो। त्यो एउटा पद पढिदियो बाउले, म तिमीलाई शान्ति दिन्छु, आफ्नो शान्ति संसारले दिनु छैन, तिम्रो हृदय न त दुखित होस् न त पनि। अरे यस्तो कुरा त कति सुन्दै आएको एउटा क्रिस्चियन परिवारमा, कति कतिवटा सेवामा म गएको, तर त्यो दिन चाहिँ मेरो मुख्य दिन रहेछ। मेरो समाज खोलिने, मेरो आँखा खोलिने, मेरो कान, मेरो हृदय खोलिने। पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रह वरदान प्रभु येशू ख्रीष्टमा अनन्तकालको जीवन छ। दुष्टलाई शान्ति हुँदैन परमप्रभु परमेश्वर भन्नुहुन्छ। यशैया 48:22 यो वचनले मेरो हृदयलाई छुयो। त्यति बेला मैले साँचो प्रकारले पाप क्षमाको लागि प्रार्थना गरेँ। हुन त कोही भिजिट गर्न आउँदा मुखले मात्रै क्या खुसी पार्नु, प्रभु म पापी हो कि पाप माफ गरिदिनुहोस्, खुसी भएर जान्थ्यो विश्वासी। किन आज के गर्यो भनेर ग्रहण गर्यो। तर त्यो दिनको ग्रहण गराइ बेग्लै थियो। मेरो आँखाबाट आँसु निस्क्यो। म आफ्नो कोठामा गएँ, म कति खुसी, जसै मैले प्रार्थना गरिसकेको थिएँ। मेरो एकदम शरीरबाट गह्रौँ भार उत्रेको मलाई मनमा एक किसिमको आनन्द र शान्ति। अरे बाबा, यो क्रिस्चियनहरूले यसलाई नयाँ जन्म भन्छ भने म यसको पछि लाग्छु। त्यो बेलुकादेखि त म सिगरेट खाने मान्छे सिगरेटको चाहना कता गएन, खैनी खाने मान्छे, पान खाने मान्छे म अर्कै, म के कुछ गर्छु भन्ने मान्छे। यो अद्भुत रीतिले प्रभुले त मलाई त एउटा इच्छा पारिदियो। के इच्छा दियो? यस्तो रहस्यको कुरा, यस्तो महान कुरा मैले बुझ्नु पाएको। अब यो प्रभुको सेवा गर्नु पायो भने त कस्तो हुन्छ मनको भयो त प्रिय। दुवै इच्छा र काम हालिदिने प्रभु नै हुँदो रहेछ। अनि म त्यति बेला पोस्ट ग्रेजुएसनमा थिएँ। एमएससीको सेकेन्ड पार्ट 2 महिना मात्रै बाँकी थियो। प्रभु त मसँग बोल्नु थाल्यो। गदेउला काटिरहेको हुन्छु, के अरे भ्यागुता काटिराखेको हुन्छु, कोही बेला गिनीपिगलाई के भन्छ? गिनीपिग कसलाई थाहा छ गिनीपिग? खरायो काटिराखेको, पिजियो परेवा काटिराखेको, माइक्रोस्कोपमा यसो गरेर जुम्रा हेरिराखेको, नक्सा पनि कोर्ने। प्रभु भन्छ अहिलेसम्म जुम्रा हेरिबस्छ, अहिलेसम्म खर्याइ काटिबस्छस्, गदेउलै काटिबस्छस्, पाइलाको त्यो नर्भस सिस्टम हेरिबस्छस् होइन। प्रभु त बोल्नु भयो, मैले तँलाई शान्ति दिएँ, खुसी दिएँ, मैले यत्रो भेदको कुरा त बताएँ, तँ यतिकै बस्छस्। प्रभुले त बिस्तारै बिस्तारै बोलाउनु भएको रहेछ। सुन्नुभयो? मलाई प्रभुको सेवाको लागि बोलाउनु भएको रहेछ। मलाई सानो थियो, हामी एउटा गरिब घरानाको, एउटा टिचरको घरानाको, आमाले बारीमा के के गरिबस्नु पर्थ्यो। मैले सोच्थेँ म काम गरेर मेरो आमा बाबालाई यस्तो र उस्तो गर्छु, तर प्रभुले मलाई बोलाउनु भयो अक्टोबर महिनामा। मैले फेब्रुअरी प्रभु पाएको, अक्टोबर महिनामा प्रभुले बोलाउनु भयो। अनि प्रभुलाई मैले सरेन्डर गरेँ। तर प्रभु कसरी बोल्नु? अब्राहमको जीवनलाई हेर्नुहोस्, अब्राहमको जीवनलाई कसरी विश्वास उतारेर निस्क्यो, तपाईँ त्यसरी निस्किनुपर्छ। एकदम म त के भएको थियो नि, घडीको पेन्डुलम जस्तो भएको थियो। म पढिसक्नु कि प्रभुको सेवा पढिसक्नु कि प्रभुको सेवा, यत्तिकै भयो पेन्डुलम। प्रभुले के भन्छ त्यो दिन त झन् जसरी नियाजीले अरोराको जेनरल अरोराको सामु सरेन्डर गर्यो, त्यसरी सरेन्डर गर्नुपर्छ। त्यति बेला इन्डिया, बङ्गलादेश र पाकिस्तान लडाइँ भइरहेको थियो। बङ्गलादेशलाई इन्डियाले सहायता गरेको थियो। यताको जेनरल अरोरा, उताको नियाजी, नियाजी हार्यो, त्यहाँदेखि जेनरल अरोराको सामु सरेन्डर गर्यो। प्रभुले भन्छ जसरी अरोराको सामु नियाजीले सरेन्डर गर्यो, तैँले पनि आज सरेन्डर गर्नु। मेरो यस्तै डेस्क थियो, किताबको डेस्क, सट्टै हाने है, चाबी लगाएँ, घुँडा टेकेँ। आम्मामामामा, त्यस्तो खुसी, यति आनन्द भएको, मेरो आँखाबाट आँसु झरेको। म जस्तो मान्छेलाई प्रभुले बोलाएको, म जस्तो गरिब मान्छेलाई, म जस्तो यस्तो पुड्के मान्छेलाई, म जस्तो काम नलाग्ने, पल्टनमा भर्ती नहुने, पुलिसमा भर्ती नहुने मान्छे, नो चार्ज। अग्लो आएपछि त म त यस्तो भइहाल्छु। कोही ह्यान्डसम मान्छे छ भने को त के भएर त्यो प्रभुले मलाई बोलाए। अनि आजको दिनसम्म दुःखमा सुखमा नाना प्रकारको परिस्थितिमा प्रभुले सहायता गरेको। मैले भेदको कुरा बुझेँ। म आज बहुत खुसी छु। के नानी हो, हाम्रो छोराछोरी जस्तो हुनुहुन्छ। के तपाईँको जीवन पनि यो प्रभुलाई नदिने? यस्तो रहस्यको कुरा हामीलाई बताएपछि यो रहस्यमय सेवा गर्नुको लागि इच्छुक नहुने, इच्छा हुनुपर्छ। अनि प्रभुले हालिदिन्छ है। याद गर्नु, फिलिपी किताब 2 अध्याय 13 पदको दुई इच्छा र काम गर्ने प्रभु हुनुहुन्छ। तपाईँलाई इच्छा छ भने एकदम भन्नुहोला, म प्रभु तपाईँको सेवा गर्न चाहन्छु। यस्तो महान प्रभु, यस्तो रहस्य कुरा मलाई बताउनु भएको अरूले जानेको छैन त म गएर बताउँछु, म बताउँछु भनेर तपाईँले दृढ गर्नुहोस्। जतिले गर्नुभएको छ म बहुतै खुसी छु, यो बहुतै खुसी छु। अनि यी दिनहरूमा अझै प्रभुको सेवामा तपाईँहरू निस्किनुपर्छ। हामी त वृद्ध हुँदै जाँदैछौँ, वृद्ध हुँदै जाँदैछ, ओझल हुँदै जाँदैछ। हेर्दा हेर्दै कति हाम्रो प्रियहरू गइए। अहिले हालैमा सोलोमन भाइ जानुभयो, त्यसको अगाडि दानियल दाजु जानुभयो, अरू कति गए। अब हामी कति दिन हो, हामी एक दिन ओझल हुन्छौँ, छैन रे भन्ने कुरा सुन्नु। के यो परमेश्वरको कामलाई बढाउनुको लागि तपाईँ र मैले इच्छा नगर्नु? यस्तो परमेश्वरको रहस्यलाई बुझेर अरूलाई बताउनुको लागि इच्छा नगर्नु, आफ्नो जिन्दगी दिनुको लागि इच्छा नगर्नु, इच्छा गर्नु। फिलिपी किताब हेर, फिलिपी किताब यो चाहिँ ठुलो कुरा हो। 2 अध्यायको हामी पढ्दैछौँ कति 13 पदको पढ्नु।
किनकि तिमीहरूभित्र आफ्नो शुभ इच्छा अनुसार दुई इच्छा गर्ने र काम गर्ने मन दिनु
किनकि तिमीहरूभित्र शुभ इच्छा अनुसार दुई इच्छा गर्ने, काम गर्ने मन दिने।
परमेश्वर नै हुनुहुन्छ।
याद गर्नु, जतिलाई यो प्रकारले प्रभुले बोलाउँदैछ ढिलो नगर्नु होला। कि मैले जब बोलावट पाएँ, ब्रदर सिंहलाई मैले चिठी लेखेँ, मैले बुढो बाउलाई चिठी लेखेँ, मेरो माल दाजुलाई चिठी लेखेँ। मैले यस्तो छ, दाजुले भन्नुभयो ठिक छ, तिम्रो लागि प्रार्थना गर्नेछु। यता बुढो बाउलाई चिठी लेखेँ, बुढो तिम्रो लागि प्रार्थना गर्नेछु। ब्रदर सिंहले चिठी लेख्नुभयो मलाई, चिठी लेखेर भन्नुभयो, there is a holy convocation in Hyderabad from such and such date in November, you come to attend the holy convocation. Don't delay to come out for the Lord's meeting. त्यो चिठी पाएपछि मैले प्रार्थना गर्न थालेँ, प्रभु मलाई पक्का बोलाउनु भएको भने मलाई हैदराबाद ल्याउनु। आफ्नो काम त छोडिसकेको छ कुमुदिनी हाउसमा, बाउ रिटायर भएको कसले पैसा दिने, चिया घरमा पनि आएर बसेको छैन। तर प्रभुको इच्छा रहेछ प्रिय। त्यो चिठी बाउले माग्नुभयो, मैले बाउलाई दिएँ। अनि बाउले गएर मेरो कान्छा मामा र जेठा दाजु दुईजना मिलेर एउटा स्टुडियो चलाउँदै थियो। अनि बाउ घरमा बेलुका भन्यो, छोरा प्रभुको इच्छा रहेछ तिमी हैदराबाद जान सक्छौ, तिम्रो पैसा प्रभुले प्रबन्ध गरिदिन्छ। मेरो कान्छा मामाले जेठा दाजुले 100 100 रुपियाँ दिनुभएछ। अनि 200 रुपियाँले जरुबेल दाजुले मलाई हैदराबाद लिएर जानुभयो। 200 रुपियाँ त्यति बेला बहुत दामी। मैले स्कुलमा काम गर्दा 355 पाउँथेँ कुमुदिनी हाउसमा पढाउँदा। त्यो त एक महिनाको तलब एकदम। हैदराबाद जानु। यस कारण त्यो तपाईँलाई प्रभुले पक्का बोलाउनु भएको छ भने प्रभुले हरेक आवश्यकता पुरा गर्छ, किनकि तिमीलाई बोलाउने विश्वासी हुनुहुन्छ, उहाँले यस्तो गर्नु। पहिला थेसलोनिकी 5 अध्यायको 24, पहिला थेसलोनिकी 5। तपाईँलाई प्रभुले बोलाउँदैछ भने त्यो ढिलो नगर्नु होला। अनि जसलाई प्रभुले बोलाएको छ ठिक प्रकारले तपाईँले सङ्गति गर्नुहोला। पहिला लोकल चर्चमा बस्नुपर्छ। तपाईँ सेवामा बस्नु निस्किनु भएको छ भने त्यहाँदेखि तपाईँलाई कहीँ पठाउँछ प्रभुको प्रभुले, त्यो चाहिँ नियम हो। अनि त्यसरी तपाईँलाई प्रभुले सहायता गर्दै जान्छ। पहिला थेसलोनिकी किताब 5 अध्यायको 24 तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नुहुन्छ।
तिमीहरूलाई बोलाउनु विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नुहुनेछ।
यस कारण याद गर्नु। अनि आजको दिनसम्म म अयोग्य अविश्वासयोग्य भए तापनि प्रभुले मलाई छोडेको छैन, त्यागेको छैन। यति वर्ष भएछ, अब हिसाब गर्नुहोला 1972 सालदेखि। अनि अहिले म कहाँ कहाँबाट दार्जिलिङमा सेवामा आइदिन्छु। मङ्पुकाहरू पढ्न आएका, गेलकाहरू, टिस्टा भेलीकाहरू पढ्न आएको भए देख्दाखेरि मलाई खुसी लाग्छ। आहा, त्यो ठाउँमा हामी जवान हुँदाखेरि यताउति दौडधुप गरेका थियौँ दुर्बलताको गर्दामा।
तर ती ठाउँमा काम भएको अनि ती नानीहरू आएर पढिरहेका अनि सङ्गति गरिरहेका हेर्दा हृदय एकदम रमाउँछ। उनीहरू आउँछन् सङ्गतिमा, खुसी लाग्छ। यस कारण प्रिय प्रभुले गरून् हाम्रो मण्डलीमा अहिले धेरै हामीलाई सेवक सेविकाहरू चाहिएको छ। के यस्तो महान परमेश्वर जसले तपाईँको लागि आफ्नो प्राण दियो, एउटा रहस्यको कुराहरूको मृत्यु, तपाईँ र म मर्नुपर्ने, तर परमेश्वर हाम्रो लागि एउटा रहस्य कुरा कहिले नमर्नुहुने, तर परमेश्वर मान्छेको पुत्रको रूपमा आइकन तपाईँ र मेरो लागि पर्नु, गाडी फेरि पौडिनु, स्वर्ग गर्नु, फेरि आउनु, यो रहस्य कुरा आगमन याद दिन आउँदैछ त। के हामी यतिकै बस्दैनौँ है? यतिकै रहँदैन। प्रभु आउने हुन्छ है, एकदम आउने साथ अचम्मको घटना गर्छ अरे, एकदमै अघि भन्दैछ। पहिलो कोरिन्थी किताब 15 अध्यायको कति 51 र 52 पद, तुरी फुकिन आँटेको छ प्रिय, तुरी फुकिन आँटेको छ, लास्ट ट्रम्पेट अब बज्न आँटेको छ। यो ट्रम्पेट बज्दाखेरि तपाईँ र म पक्का उठाइन लायकका मान्छे हुनु परेको छ। पहिलो कोरिन्थीको किताब 15 अध्याय। यसकारण प्रभुले गरून् यो युथ मिटिङहरूबाट यस्ता जवानहरू प्रभुको सेवाका लागि निस्कुन् अनि साथै साथ प्रभुलाई आगमनको लागि तयारी हुन सकुन्। र हामी पढौँ पहिलो कोरिन्थी 15 अध्याय, पहिलो कोरिन्थी 15 अध्याय 51 र 52 पदलाई पढौँ सबजना मिलेर। ल हेर, एउटा रहस्य म तिमीलाई बताउँछु। हाम्रो सबैजना छुटिजाने छैन, तर हामी सबै बदली हुनेछौँ। एकैछिनमा आँखाको झिमिकमा आखिरी तुरी बज्न हुने, किनकि तुरी बज्नेछ, मरेका विनाशी दशामा बौरिनेछन्, हामी चाहिँ बदलिनेछौँ। कस्तो राम्रो! हामी को बदलिन्छ प्रिय? जो चाहिँ प्रभुमा बनिरहेको छ अनि यो आशामा जो छ, जो यो आशाले त्यो बाटो हेरिरहेको छ अनि उसले आफैलाई पवित्र पारिरहेको छ। यो सङ्गतिको द्वारा, यो भेटघाटको द्वारा, यो वचन सुनाइको द्वारा, आज्ञाकारिताको द्वारा, प्रभुको एकदम वचनमा लागेर, सङ्गतिमा रोटी बचाई प्रार्थनामा लागेर, प्रभुलाई हातमा चढाएर, प्रभुको विषयमा अरूलाई गवाही दिएर, प्रभुको घरमा केही सहायता पुर्याएर, आफ्नो स्वेच्छा दसवांश भेटी ल्याएर सहायता पुर्याएको ज्ञान गर्नु अनि एउटा जीवन व्यतीत गरिरहेका छौँ। प्रभु आउँदा हामी छोडिँदैन। कति खुसीको समय हुनेछ। यस्ता सब जवानहरू यो पृथ्वी तलमा होइन तर सब माथि, कति खुसी कुरा। यो चाहिँ हाम्रो लक्ष्य हो, प्रभुलाई भेट्ने। यस कारण यहाँ आउँदैछ लुका 8 अध्यायमा आउनुहोस् त किन अब तुर्छौँ। लुका 8 अध्याय, लुका 8 अध्याय। अघि मलाई समय दिएको भन्दा ज्यादा दिएछ है भाइ प्रेम। लुका 8 अध्यायको, लुका 8 अध्यायको एउटा पद पढौँ। लुका 8 अध्यायको 40 पद, लुका 8 अध्यायको 40 पद। त्यहाँ एउटा शब्द छुटेको छ, यसलाई लेख्नु खाँचो छ। हामी पढौँ। यस्तो भयो, जब यीशु फर्किनु भयो तब मानिसले उहाँलाई स्वागत गरे, किनकि सबैले उहाँलाई आनन्दसित पर्खिरहेका थिए। पढ्नुहोस् त, अङ्ग्रेजीमा पढ्नुहोस्। Luke chapter 8 verse 40.
And it came to pass that when Jesus was returned, the people gladly received him,
And it came to pass, when Jesus was returned, people gladly received him.
for they were all waiting for him.
त्यो नेपालीमा छुटेको छ, त्यो लेख्नु होला। यस्तो भयो, जब यीशु फर्किनु भयो मानिसहरूले उहाँलाई आनन्दसित स्वागत गरे, किनकि ती सबैले उहाँलाई पर्खिरहे। जसरी अहिले यसरी बसेर तपाईँले ध्यान मग्न भएर प्रभु वचन सुन्नुभयो, प्र्याक्टिकल टक। अहिले हामीले थोरै कुराहरू हामीले के मनन गऱ्यौँ, ध्यान त्यस्तै प्रकारले प्रभुको आगमनलाई हामीले एकदम पर्खिरह्यौँ अनि प्रभु आउँदा आनन्दसित हामी स्वागत गरेको हुनुपर्छ। प्रभुले हामीलाई सहायता गरेका हौँ। यहाँ धेरै कुराहरू छ, प्रभुले नै तपाईँलाई बताउँदै जाउँ। अनि यदि हामीले नोट गरेका कुराहरू लेखिराख्नु होला, प्रभुले सहायता गर्नेछ। अनि हाम्रो एउटा नम्र निवेदन छ, अब यस ठाउँमा आज हामी बस्छौँ अनि सोमबार मङ्गलबार चाहिँ फेरि भुटान जानु परेको छ, थिम्पूमा 2देखि 8सम्म त्यहाँ सङ्गति राखेको छ। तयारी गरेर प्रार्थनामा याद गरिदिनुहोस्। त्यहाँदेखि त्यसको बादमा 15 तारिकदेखि उसो फेरि बाहिरको देश।